राजेन्द्र महतो, महन्त ठाकुर दुवै नेपाली थिएनन्, दुवै विदेशीहरू थिए, हैन।
हजुर। हजुर।
राजेन्द्र महतोको चाहिँ तपाईँको कोहरबा हो, इन्डियाको कोहरबा भन्ने ठाउँमा हो भनेदेखि उनको चाहिँ दरभङ्गा जिल्ला अन्तर्गत पर्ने सुरसण्ड हो। इन्दिरा गान्धीले अब चाहिँ नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्नुपर्छ भनेर त्यही सिक्किमलाई भारतमा गाभ्ने जुन टिम थियो रको, त्यही टिम नेपालमा पठाइन् र उनी त्यो टिमले उत्पादन गरेका कार्यकर्ताहरू महन्त ठाकुर, राजेन्द्र महतोहरू हुन्। तराई टुक्र्याउनको लागि अर्को मिसन आयो, त्यो चाहिँ कुलभुषण यादव, जो अहिले पाकिस्तानी जेलमा मृत्युदण्ड कुरेर बसिरहेछ, हैन।
हजुर। हजुर।
अब पाकिस्तानमा जेलमा छन्। अब ती पाकिस्तानको जेलमा भएको कुलभुषण यादव चाहिँ नेपालको तराई टुक्र्याउने परियोजना लिएर नेपालमा आए र यिनीहरूसँग सम्बन्ध, सुन्दूर सम्बन्ध गरेर चाहिँ तपाईँको नेपाललाई टुक्र्याउने अर्को परियोजना अगाडि बढ्यो।
हजुर।
राजेन्द्र महतो केपी ओलीको साँठगाँठ चाहिँ बहुतै खतरनाक देखा परेको छ।
हजुर।
देश टुक्र्याउन लागेको हिस्सालाई प्रधानमन्त्रीले काखी च्यापेर जुन चाहिँ प्रमोसन गरिराख्नु भएको छ र राज्यको स्रोतहरू दोहन गराइराख्नु भएको छ, अझ सेन्ट्रल ठाउँमा, अझ उप प्रधानमन्त्री जस्तो ठाउँमा लगेर राखेर उहाँको आदेशमा जुन निर्णय प्रधानमन्त्रीले गर्दै जानुभएको छ, यो भयङ्कर एउटा राष्ट्रविरोधी घटनाक्रमहरू हुन सक्छन्।
हो। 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 हो।
नागरिकताको बारेमा चाहिँ सबैभन्दा नेपाली जनताको दुश्मन चाहिँ गिरिजा प्रसाद कोइराला हो, बुझ्नु नि के?
अँ। अँ।
अब पहिला त सूर्यबहादुर थापा भारतकै चाहिँ चाटुकार थियो। गिरिजा प्रसाद कोइरालाले 40 लाख इन्डियनहरूलाई नागरिकता दिएर स्वाट्टै म चाहिँ राष्ट्रपति पनि हुन्छु, प्रधानमन्त्री पनि हुन्छु, उनीहरू आएर मलाई मतदान गर्छन् भनेर चाहिँ उसले 40 लाख बाँडिहाल्यो।
हो।
तर संविधान सभामा गइसकेपछि त ऊ त स्वाट्टै हार्यो र उनको राष्ट्रपति प्रधानमन्त्री बन्ने सबै खुवाब चाहिँ पानीमा विलिन भयो।
हो। अँ।
अब वर्तमान प्रधानमन्त्री अब आफ्नो पार्टी त फुट्नु भइहाल्यो, होइन?
हो। हो।
सबैले तान्दै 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 लिएर गएर अब 93 मतमा लगेर खुम्चाइदिए। सहारा कसको लिने त भनेपछि नेपाललाई विघटन गर्ने, नेपाललाई विसर्जन गर्ने शक्तिको सहारा लिने र उसले भनेका मान्छेहरूलाई नागरिकता दिलाउने, उसले भनेका, उसले सिफारिस गरेका सबैलाई नागरिकता दिएर चुनावमा जित्ने।
अँ। अँ।
राजेन्द्र महतो जस्तो देशलाई विघटन र विसर्जन गर्न चाहने शक्तिलाई उपप्रधानमन्त्री जस्तो शक्तिमा राखेर अहिले उनीहरूसँग सहकार्य जुन गरिरहेको छ, यो सरकारको चाहिँ नि तपाईँको यसले चाहिँ नि तपाईँको राज्यलाई पतन गराउँछ। बीपी कोइराला निर्वासित जीवन बिताइरहेका थिए भारतमा।
हजुर।
निर्वासित जीवन बिताइरहेको अवस्थामा इन्दिरा गान्धीले तैँले चाहिँ अब भारतीय नेताहरूसँग भेटघाट गर्न छोड, होइन, अनि तपाईँको चाहिँ त्यो इमर्जेन्सीको कालमा म तँलाई नेपालको प्रधानमन्त्री बनाइदिन्छु, होइन, मसँग सम्झौता गर।
अँ। हजुर। हजुर। हजुर।
सम्झौता के गर भन्दाखेरि नेपालको परराष्ट्र सम्बन्ध र नेपालको चाहिँ तपाईँको सुरक्षा सम्बन्ध चाहिँ भारतले हेर्ने गरेर बुझाइदिए, म तँलाई चाहिँ त्यहाँको प्रधानमन्त्री बनाइदिन्छु भनेर अफर गरेँ। तर बीपी कोइरालाले त्यसलाई इन्कार गरे।
हजुर।
र चाहिँ यो अत्यन्त कान्छो पहाड बने हुनाले यो कम्प्याक्ट भइसकेको छैन।
हजुर।
र अब हाम्रो तराईलाई चिन्ता के हो भने हाम्रा नदीनालाको प्रवाह चाहिँ सबै उत्तरबाट दक्षिणतिर जान्छन्।
हजुर।
त्यसमध्ये कतिपय नदीनालाहरू चाहिँ तपाईँको चुरे पहाडबाट नै चाहिँ नि निक्लन्छ र त्यो खास गरेर चाहिँ मनसुनको अवस्थामा अब 3-4 महिना चाहिँ त्यो अत्यन्त ठुलो बाढी जान्छ र तराई चाहिँ डुब्ने गरेको छ।
हजुर।
र तराई डुब्ने गरेको छ। डुब्नुमा दुईटा कारण छन्। एउटा तराईको चाहिँ नि हलुका माटो बगाएर लिएर जाने र तराईको चाहिँ नि उर्वर भूभागमा चाहिँ त्यसले चाहिँ नि बाढी चाहिँ निम्त्याउने। दोस्रो चाहिँ भारतले चाहिँ तपाईँको हाम्रो तराईको त्यो नदीहरूलाई चाहिँ उचित निकास नदिएर ड्यामहरू बनाउँदै आएको छ र बाँधहरू बनाउँदै आएको छ, निकास थुन्दै आएको छ। अनि यसले गर्दाखेरि यो दुईटै प्रक्रियाबाट, निकास थुनिने प्रक्रियाबाट पनि लाखौँ लाख हेक्टर जमिन चाहिँ तपाईँको चाहिँ नि यो कुरिएर जान्छ र चाहिँ तपाईँको खेतीपाती सारा नष्ट हुने गरेका छन्।
हजुर।
दोस्रो कुरो चाहिँ तराईको सिँगै चाहिँ नि दक्षिण उत्तरतिर रहेको चाहिँ नि सिँगै चुरेको पहाड चाहिँ तपाईँको झरेर चाहिँ सिङ्गो तराईको अस्तित्वमाथि धावा बोलिरहेको छ।
हजुर।
र यो प्रक्रिया चाहिँ भइरहेको हुनाले अत्यन्त चिन्तासाथ मानिसहरूले कुरा उठाएका छन्।
हजुर।
मलाई लाग्छ त्यो चिन्तामा वैज्ञानिकता छ र तराईलाई मरुभूमिकरण हुनबाट हामीले बचाउनुपर्छ। अब त्यो चाहिँ चाहे तराईका जनता हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, हाम्रो अन्नको मूल स्रोत भनेको तराई नै हो। अन्यत्र ठाउँको तराई, अन्यत्र ठाउँबाट हाम्रो तराईको हाम्रो चाहिँ तपाईँको अन्नको चाहिँ आपूर्ति हुन सक्दैन। र अहिले तराईमा त फेरि धेरै चाहिँ पहाडबाट पनि मानिसहरू चाहिँ बसोबास चाहिँ सरिसकेको छ। अनि तराईको जनघनत्व पनि बढेर गएको छ। 22% भूभागभित्र अहिले चाहिँ झन्डै तपाईँको 50% जनसङ्ख्या चाहिँ नेपालको तराईमा भइरहेको छ। यसले गर्दाखेरि जुन तहबाट चिन्ता उठेको छ त्यो स्वाभाविक छ। र अर्कोतिर चाहिँ नि तराईको गिटी बालुवालाई तस्करी गरेर भारततिर निकासी गर्ने थुप्रै चाहिँ तपाईँको गिटी बालुवाका तपाईँका उद्योगहरू छन्। ती उद्योगहरूमा हामीलाई प्राप्त सूचना अनुसार हामीलाई के पनि जानकारी छ भन्दाखेरि त्यो 20% 15% मात्रै लगानी कतिपय उद्योगमा नेपाली जनताको छ र अरू आन्तरिक रूपमा भारतीयहरूकै लगानी छ त्यसमा। अब त्यसले गर्दाखेरि अब मानिसहरूलाई सरकारले गिटी बालुवा निकासी गर्ने र यो बङ्गलादेशलाई पनि अत्यन्त धेरै गिटी बालुवाको आवश्यकता छ, त्यहाँ पनि जान्छ। र दोस्रो भारतको चाहिँ नयाँ निर्माणको लागि त्यो त पुरै सम्म जमिन छ, पहाड कहीँ पनि छैन। अनि त्यसले गर्दा गिटी बालुवाको चरम सङ्कट चाहिँ छ र त्यही सङ्कट समाधान गर्नको लागि भनेर ल्याएको छ। अब मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि हामी कुनै पनि चिज कच्चा पदार्थ बेचेर हाम्रो देश सम्पन्न हुँदैन। भारतसँगको व्यापार घाटा हाम्रो चाहिँ करिब चाहिँ अब 15 खरब रुपियाँ भइसक्यो। त्यो 15 खरब रुपियाँ व्यापार घाटा चाहिँ हामीले जो बेहोरिरहेका छौँ, अब त्यो व्यापार घाटा झन्डै 5 खरब जति त अन्नपात फलफुल र चाहिँ तपाईँको चाहिँ पेट्रोलियम पदार्थमा मात्रै जान्छ। अरू 10 खरब हाम्रो अन्य चाहिँ तपाईँको उपभोग्य वस्तु र चाहिँ तपाईँको निर्माण सामग्रीमा जान्छ। अब यसले गर्दाखेरि तपाईँको चाहिँ भारतसँग व्यापार घाटा घटाउनु पनि छ एकातिर, त्यो राष्ट्रिय दायित्व पनि हो। दोस्रो कुरो हामीले चुरेलाई कुनै प्रभाव नपर्ने गरेर हामीले निकासीका स्रोतहरू खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो के हुन सक्छ भन्दाखेरि जस्तो हामीले 1.5 वर्षदेखि एउटा चिजको होमवर्क गरिरहेछौँ। म तपाईँलाई त्यो के हो भन्नुहुन्छ भन्दाखेरि नेपाल चाहिँ अब सबै नदीहरू चाहिँ हाम्रो चाहिँ नि तपाईँको उत्तरतिरबाट दक्षिणतिर बग्ने भए हुनाले पूर्वको मेचीदेखि लिएर पश्चिमको महाकालीसम्म चुरे पहाडको फेदीबाट चाहिँ हामीले त्यो नहर निकाल्न सक्छौँ। यो नहर चाहिँ के हुन्छ भन्दाखेरि नदी जोड बहुउद्देशीय जल संरक्षण तथा संरक्षण चाहिँ नि आयोजना भनेर चाहिँ नि हामीले यसलाई चाहिँ नि तपाईँको चाहिँ नि प्रयोग गर्न सक्छौँ। यो बहुउद्देशीय हुनसक्छ। जस्तो पहिलो उद्देश्य के हुनसक्छ भने त्यो चाहिँ तपाईँको त्यो सम्भावना छ कि छैन भनेर हामीले हेर्नु पर्यो। जबकि आजसम्म पञ्चायती कालमा पनि यो विचार आएन, बहुदल आइसकेपछि यो विचार आएन। अहिले चाहिँ यो विचारलाई हामीले किन अगाडि सार्यौँ त भन्नुहुन्छ भन्दाखेरि नेपाललाई अब वर्तमान प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपालको एउटा परिकल्पना गर्नुभयो, तर त्यसको खाका त 3 वर्षभित्र त केही पनि आएन, होइन? नआइसकेपछि अब नेपाल चाहिँ समृद्ध कसरी हुन सक्छ र नेपाली जनता कसरी सुखी हुन सक्छन् भन्ने हिसाबले हामीले सोच्यौँ। सोच्दाखेरि हामीले एउटा परियोजना यो अगाडि सारेका छौँ। त्यो के हो भन्नुहुन्छ भन्दाखेरि जस्तो म तपाईँलाई भन्न चाहन्छु, नेपालको मेची नदी चाहिँ 110 मिटर हाइटमा छ, समुद्र सतहबाट 110 मिटर अग्लो छ। समुद्र सतहबाट मेची नदी जब चाहिँ हाम्रो सम्म फाँटमा आइपुग्छ, आएपछि त्यो 110 मिटर अग्लाइमा छ, होइन, उचाइमा छ। त्यस्तै चतरा 120 मिटरमा छ। अब त्यसपछि बागमतीमा आइसकेपछि त्यो 122 मिटर हुन्छ। र यो महादेवपट्टि पर्सा जिल्लामा आइसकेपछि यो चाहिँ 125 मिटरमा आइपुग्छ। र गण्डकमा आइसकेपछि, गण्डक नहरमा, गण्डक नदीमा आइसकेपछि अथवा हाम्रो यो चाहिँ नारायणी नदीमा आइसकेपछि यो 127 मिटरमा यो चाहिँ झर्न सक्छ। यसले गर्दाखेरि हाम्रो यो हेर्दाखेरि कस्तो देखिन्छ भने यहाँबाट चाहिँ मेचीसम्म लिएर जानको लागि चाहिँ एउटा अब फेरि 125 मिटरको चाहिँ तपाईँको जाने अनुपातमा हामीले चाहिँ तपाईँको मेचीको कुनाबाट हामीले सुरु गऱ्यौँ। पहाडको अलिकति भाग खोलेर भनेदेखि तपाईँको जाने यहाँ नारायणी नदीको चाहिँ किनारसम्म हामी सजिलै ल्याउन सक्छौँ। म त्यो प्रोजेक्ट अलिकति बताउन चाहन्छु। त्यसो गर्दाखेरि जस्तो चितवन पार्ट छुट्न सक्छ, हाम्रो चितवनको यो भित्री भाग चाहिँ हाम्रो छुट्न सक्छ। हामीले त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ मैले अघि जुन भने यो लेभल भए हुनाले यो लेभलमा लिएर आइसकेपछि त्यो अम्लेखगञ्जसम्म सहजै ढङ्गले आउन सक्छ। अम्लेखगञ्जबाट चाहिँ तपाईँको चितवन र मकवानपुरको घाँसलाई सिँचाइ गर्ने गरेर एउटा सानो डाइभर्सन मार्फत हामी त्यो समस्या हल गर्न सक्छौँ, डाइभर्सन खोलेर लिएर आएर। बाँकी चाहिँ नदी चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ अब पर्सा जिल्लाको बिरुवा गुठी हुँदै होइन, त्यहाँबाट तल चाहिँ तपाईँको जाने के अरे हामीले सिधै चाहिँ नि ठोरी होइन, ठोरीमा निकाल्यौँ भनेदेखि ठोरीमा एउटा सानो पहाड छ, त्यो 200 मिटर जति अग्लो छ त्यो पहाड। त्यो 200 मिटर जति अग्लो पहाड खनेपछि हामी सोझै त्यसलाई रिउ नदीमा लगेर चाहिँ त्यो निकाल्न सक्छौँ। र त्यसको चाहिँ नि चौडाइ 100 मिटर जतिको हुन्छ र त्यसको गहिराइ चाहिँ तपाईँको 8 मिटर चान्चुन हुन्छ, 6 मिटरदेखि 8 मिटरको वरपर हुन्छ। र त्यसो गर्दाखेरि एउटा साइडतिर चाहिँ हामीलाई अब ड्यामै बनाउनु परेन, त्यो चुरे पहाडै भइहाल्यो होइन। एका साइडमा मात्रै हामीले त्यहाँबाट निक्लने गिटी बालुवा ढुङ्गालाई हामीले चाहिँ तपाईँको निकासीको लागि दिने र माटोलाई चाहिँ तपाईँको ड्याम बनाउने, माटोलाई चाहिँ त्यो चाहिँ ड्याम बनाएर हामीले लिएर आयौँ भनेदेखि सहजै रूपले त्यसले चाहिँ तपाईँको चाहिँ अब 3000 मेट्रिक टनसम्म सामान ढुवानी गर्ने तपाईँको पानी जहाज हामीले चलाउन सक्छौँ। यो करिब 473 किलोमिटर हुन्छ पूर्व मेचीदेखि नारायणी नदीसम्मको होइन। त्यसो गर्दाखेरि हामीले भित्री भागमा नल्याइकन त्यसलाई चाहिँ तपाईँको जाने बिरुवा गुठी हुँदै, पर्साको बिरुवा गुठी हुँदै हामीले त्यसलाई चाहिँ तपाईँको जाने टुटे खोला अथवा चाहिँ नि तपाईँको जाने के अरे ठोरी होइन, ठोरीको एउटा ठोरी निर्मल बस्तीको एउटा सानो पहाड चाहिँ तपाईँको त्यो सानो चाहिँ नि बल्छी जस्तो पहाड छ, त्यो पहाडलाई सट्ट हामीले खोलिदिइसकेपछि त्यो चाहिँ तपाईँको स्वाट्टै रिउ नदीमा जान्छ। रिउ नदीलाई चाहिँ तपाईँको दुईतिर पाटा काटेर हामीले 100 मिटरको बनायौँ र त्यहाँबाट चाहिँ माटो ढिँगा ढुङ्गा गिटी बालुवा हामीले निकासी गऱ्यौँ भनेदेखि तपाईँको यसले चाहिँ तपाईँको चाहिँ हाम्रो यो चाहिँ व्यापार घाटा निकै कम हुन सक्छ। र एउटा कुरा त्यो हुनसक्छ। अर्को कुरा के हुनसक्छ भने व्यापार घाटाको उद्देश्य मात्रै हामीले नराखौँ, हाम्रो सिँगै तराईको चाहिँ जमिन त्यो सिँचाइ हुन्छ होइन। अब सिँगै तराईको जमिन सिँचाइ गरिसकेपछि तपाईँको अर्को राम्रो कुरा के हुन्छ भने जो तराईलाई मरुभूमिकरण हुन्छ कि भन्ने जो चिन्ता छ नि, त्यो जमिन मुनि पानी भरणको कार्यक्रम पनि त्यसले सम्पन्न गर्छ। पुरै जमिन चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चिस्यान बढेर जान्छ र अनि हरियाली बढेर जान्छ, त्यो मरुभूमिकरण हुँदैन। त्यसले फाइदा पश्चिम बङ्गालका चाहिँ भारतीय जनताहरू पनि र युपी बिहारका जनताहरू पनि त्यसबाट फाइदा लिन सक्छन्, लाभ लिन सक्छन्। त्यसले गर्दाखेरि भारतले कहीँ पनि जाने त्यसलाई विरोध जनाउन सक्ने मैले देख्दिनँ। अब त्यसको मूल स्रोत चाहिँ के हुन सक्छ भन्दा मूल स्रोत चाहिँ हामीले कोशी नदीलाई बनाउनुपर्छ। कोशी नदीबाट निक्लने पानीहरू चाहिँ जति छ त्यसलाई चाहिँ नि हामीले चाहिँ तपाईँको यो नदी जडान योजनामा राख्ने, बागमती नदीलाई, त्यसपछि कमला, त्यसपछि आएर चाहिँ तपाईँको माई खोला भयो, कन्काई भयो, मेची नदी भयो, सबै नदीलाई चाहिँ तपाईँको चाहिँ एकीकृत गरेर आबद्धता गरेर तपाईँको ल्यायौँ भनेदेखि 400 किलोमिटर, 473 किलोमिटरमा चाहिँ नारायणी नदीको चाहिँ नारायणी नदीमा आइपुग्छ। र यहाँबाट चाहिँ सहजै चाहिँ 110 125 किलोमिटरको 125 चाहिँ समुद्र सतहबाट 125 मिटरको तपाईँको फासलामा अथवा उचाइमा हामीले त्यो नहर निर्माण गर्न थाल्यौँ भनेदेखि हामी एकदमै राम्रोसँग सफल हुन्छौँ।
उचाइमा। हजुर हजुर
सफल भइसकेपछि अब यो चाहिँ एउटा पहिलो फेजको कुरा भयो। किन त हामीले नारायणी नदीबाट फेरि उता किन लान सकेनौँ भन्दाखेरि खास गरेर चाहिँ नि गण्डक प्रोजेक्टले नारायणी नदी साँच्चै नै यसको स्रोतहरू बिक्री भएको छ। हेर्नुहोस्, 2016 सालमा गण्डक सम्झौता गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ 9 नम्बर बुँदामा के कुरा उल्लेख भयो भन्दाखेरि त्यसमा सिजनल्ली 12वटा सिजनहरू त्यहाँ चाहिँ तपाईँको उल्लेख गरेर अनि उसलाई चाहिँ नि त्यो पानीको सूची चाहिँ घटाउन पाइँदैन, होइन?
हजुर
अहिले हामी चाहिँ तपाईँको गण्डक चाहिँ नि सम्झौता चाहिँ अथवा कोशी सम्झौता चाहिँ तपाईँको चाहिँ खारेज गरेर यो निकाल्ने भने होइन, होइन?
हजुर हजुर हजुर
त्यसो गर्न अहिले चाहिँ तपाईँको ठुलै चेन्ज आउनुपर्छ।
हजुर
त त्यो गर्न सक्ने क्षमता अहिले तत्काल सरकारसँग छ भन्ने मलाई लाग्दैन।
हजुर
त्यसले गर्दाखेरि हामीले छलेर, होइन, जस्तो कोशी नदीको पानी उपयोग गर्ने कुरामा कहीँ पनि बाधा छैन।
हजुर हजुर
नेपालले पर्याप्त कोशी नदीको पानी उपयोग गर्न सक्छ, होइन?
हजुर
त्यो चाहिँ तपाईँको कोशी सम्झौताले हामीलाई पानी उपयोग गर्नबाट कहीँ पनि छेक्दैन, रोक्दैन।
हजुर
अब जहाँसम्म हिउँदमा पानी पुर्याउने हो, हिउँदमा कोशीका स्रोतहरू जस्तो तमोर छ, होइन, दुधकोशी छ, तामाकोशी छ, लिखु छ, होइन, तपाईँको जाने अब इन्द्रावती छ, भोटेकोशी छ, यो सबै जाने नदीहरूमा चाहिँ हामीले मजौला खालका तपाईँको जाने
हजुर हजुर सिँचाइ।
जलाशययुक्त चाहिँ विद्युत आयोजनाहरू निर्माण गरेर वर्षभरिको पानी चाहिँ बर्खाभरिको पानी हामी त्यहीँ कलेक्सन गर्छौँ र हिउँदभरिलाई आवश्यक पर्ने पानी चाहिँ हामीले त्यहाँबाट आपूर्ति गर्न सक्छौँ कोशी नदी मार्फत।
हजुर हजुर
र त्यसो गर्दाखेरि बाह्रै महिना बाह्रै काल हामीले चाहिँ पानी जहाज, पहिला कुरा त पानी जहाज चलाउन सक्छौँ।
हजुर
जब पानी जहाज तपाईँ चलाउनुहुन्छ भनेदेखि नेपालको स्वतः चाहिँ नि यो पेट्रोलियम पदार्थमा खर्च भइरहेको पैसा चाहिँ तपाईँको एकातिर बच्छ, अर्कोतिर चाहिँ पानी जहाजबाट ढुवानी गरेको सामान चाहिँ तपाईँको ट्रकबाट गाडीबाट ढुवानी गरेको भन्दा 20 गुणा सस्तो पर्न जान्छ, 20 गुणा सस्तो पर्न जान्छ।
हजुर हजुर हजुर
हामीले माल सामानै सस्तो उपलब्ध गराउन सक्छौँ जनतालाई।
हजुर
यो एउटा फेज चाहिँ तपाईँको चाहिँ यो एकदम आरामसँग एकदम चाहिँ तपाईँको सुविधाजनक ढङ्गले हामी प्राप्त गर्न सक्छौँ।
हजुर।
जहाँसम्म चाहिँ तपाईँको चितवन दुन एरिया सिँचाइ गर्नको लागि चाहिँ हामीले अम्लेखगञ्जबाट डाइभर्सन मार्फत चाहिँ यहाँ पानी राख्न सक्छौँ र त्यो पानीले सिँगै चितवनलाई चाहिँ नि तपाईँको चाहिँ सिँचाइ गर्ने एकातिर, अर्कोतिर मकवानपुरका बाँकी रहेका घोच घाँसहरू जति छन् सिँचाइ गर्न आवश्यक पर्ने त्यो गर्न सकिन्छ।
अनि अनि यसको खर्च चाहिँ के छ, अनुमानित खर्च?
अब म खर्च अत्यन्त कम छ, यसको खर्च अत्यन्त कम छ।
हजुर
अब म पहिलो फेजको म यो कुरा गरेँ, अब म दोस्रो फेजको कुरा गर्छु।
हजुर
किन हामीले दुईटा फेजमा यसलाई सम्पन्न गर्न खोज्यौँ भन्दाखेरि मैले खर्चको बारेमा नि मैले सबै निकालेको छु, हामीले निकालेका छौँ।
हजुर। यो
अब तपाईँको जाने त्यो अर्को जाने दोस्रो फेजमा हामीले पश्चिमको महाकाली, अब महाकाली नदीको चाहिँ तपाईँको जाने पानी निक्लेको ठाउँ ब्रह्मदेव मण्डीमा
हजुर हजुर हजुर
220 मिटर अग्लो हाइट छ, बुझ्नु भएन के?
हजुर हजुर
अब 110 मिटर मेचीमा छ भने 220 मिटर चाहिँ तपाईँको महाकालीमा छ।
हजुर
अब महाकालीबाट तपाईँको जाने कर्णाली आउँदाखेरि कर्णालीमा 204 मिटर हुन्छ।
अब त्यहाँबाट बबई आइपुग्यो। बबई नदी भने बर्दियामा पर्छ, बर्दियामा 187 मिटर हुन्छ। त्यसपछि सिक्टा प्रोजेक्ट भन्नाले चाहिँ तपाईँको पूर्वी पश्चिम राप्तीमा 171 किलोमिटर हुन्छ र कपिलवस्तु 132 किलोमिटरमा आइपुग्छ। त्यसपछि गण्डक प्रोजेक्टमा आइपुग्दाखेरि यो 127 किलोमिटरमा झर्छ। त्यसले गर्दाखेरि हामी त्यहाँ चाहिँ 210 मिटरको एउटा चाहिँ एभरेज हैन, अनुपातिक रूपमा 210 मिटरभित्रबाट हामीले बनाउने गरेर महाकालीको चाहिँ तपाईँको कञ्चनपुर एरियाबाट हामीले त्यो प्रोजेक्टलाई सुरु गऱ्यौँ भनेदेखि हामीले सहजै ल्याउन सक्छौँ, सहजै ल्याउन सक्छौँ। त्यो चाहिँ तपाईँको चाहिँ अब यसको मूल स्रोत भने चाहिँ कर्णाली नदी हो फेरि। किन त भन्दा महाकालीको नदी हामीले प्रयोग गर्नलाई बाधा छ अहिले। अब तपाईँको गण्डकको चाहिँ पानी प्रयोग गर्न पाइँदैन। यो दुईटा नभइसकेपछि अब पश्चिमको यो तराई करिब चाहिँ नि यो चाहिँ तपाईँको 465 किलोमिटरको हुन्छ। यो त्यो 465 किलोमिटरको एरियाभित्र चाहिँ हामीले सिँगै कर्णाली नदीको पानीलाई प्रयोग गर्न पर्ने हुन्छ। बर्खामा पानीको समस्या हुँदैन, हामीले सबै नदीहरूलाई त्यही चाहिँ तपाईँको नदी जडान प्रोजेक्टमा आबद्ध गरेर लिएर जान्छौँ र बर्खामा परेको पानीलाई चाहिँ हामीले सबै त्यसमा चाहिँ नि प्रयोग गरेर लिएर आउँछौँ। हिउँदमा हामीलाई समस्या पर्न सक्छ, किन कर्णाली नदीका स्रोतहरू सुकेका हुन्छन्। त्यसले गर्दाखेरि हामीले कर्णालीसँग भएको जुन चाहिँ तपाईँको जिएमआरसँग भएको सम्झौता पहिला त खारेज गर्नुपर्छ। खारेज गरिसकेपछि हामीले उच्च बाँध बनाउन सकिन्छ। त्यहाँ बाँध प्रणाली विकास गरियो भनेदेखि 260 मिटर अग्लो बाँधमा तपाईँको जलाशययुक्त चाहिँ तपाईँको ड्याम बनाएर बाँध बनाइयो भने त्यसबाट धेरै जनसङ्ख्यालाई हामीले विस्थापन गर्न पर्दैन। जम्मा चाहिँ तपाईँको करिब करिब चाहिँ नि 1000, 10,000 10,000 मात्रै जनसङ्ख्या, जसमा चाहिँ तपाईँको 2000 जति परिवार, 2000 जति परिवार त्यहाँ विस्थापन भयो भने 4180 मेगावाट बिजुली निकाल्न सक्छौँ। अझ त्यसमा फुलकोट कर्णालीलाई पनि ल्याएर गाँस्ने र चाहिँ तपाईँको जाने हुम्ला कर्णालीलाई ल्याएर पनि त्यहाँ गाँस्ने, दुइटैलाई हामीले गाँस्यौँ भनेदेखि तपाईँको जाने त्यो पानी चाहिँ तपाईँको जाने त्यहाँ 6500 मेगावाट बिजुली निस्कन्छ र देशलाई पर्याप्त एकातिर बिजुलीको जाने स्रोत बन्छ। अर्कोतिर चाहिँ त्यो हिउँदमा मात्रै झन्डै 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी चाहिँ हामी त्यहाँबाट चाहिँ निश्रित गर्न सक्छौँ, निकाल्न सक्छौँ। र चाहिँ अनि हिउँदभरिलाई चाहिने जाने पानी पनि हामी जनतालाई दिन सक्छौँ र बर्खामा त हामी पानी दिइहाल्छौँ। त्यसले गर्दाखेरि सिङ्गो तराईको चाहिँ तपाईँको त्यो क्षेत्र पुरै सिन्चित गर्न सकिन्छ। अब सिन्चित गर्न सकिन्छ। त्यसो गर्दाखेरि पनि हामीले सिँचाइ त एउटा परियोजना भयो। महाकालीको कञ्चनपुर क्षेत्रबाट हामीले चाहिँ तपाईँको जल यातायात अथवा पानी जहाजको सुरुवात गऱ्यौँ भने त्यो चाहिँ तपाईँको चाहिँ बर्दघाट हुँदै बर्दघाटको अब नवलपरासीको बर्दघाटको माथिल्लो छेडोबाट फेरि हामी पूर्वको चाहिँ तपाईँको रिउ नदीसँग ल्याएर जोड्न सक्छौँ र ठुलो एउटा चाहिँ तपाईँको जहाजको जक्सन चाहिँ अब यस क्षेत्रमा बन्छ। त्रिवेणीको वरपर अथवा नारायणी नदीको चाहिँ तल्लो भेगमा त्यो जहाजको जक्सन यहाँ बन्छ। अनि उताबाट लिएर आयो सबै चाहिँ तपाईँको पानी जहाजबाट सामान लिएर आयो, यहाँ ढुवानी गर्यो, यहाँबाट फेरि त्यो पानी जहाजलाई हामीले पूर्व लिएर जान सक्छौँ, ढुवानी पनि गर्नु पर्दैन होइन, त्यही पानी जहाजलाई नै हामीले पूर्व लिएर जान सक्ने। यसरी पूर्वदेखि पश्चिमसम्म पानी जहाज चलाइयो भनेदेखि हामीले भनिहाल्यौँ अघि नै कि तपाईँको जाने सरसामानमा जाने यति धेरै सस्तो सरसामान प्राप्त हुन्छ कि तपाईँको जाने 20 गुणा सस्तो पर्न सक्छ हाम्रो ढुवानी खर्च। अर्कोतिर अब यहाँ गाडीबाट जाने खर्च भइरहेको पेट्रोलियम पदार्थ चाहिँ तपाईँको पुरै न्यूनीकरण गरेर लिएर जान सकिन्छ। अब म तपाईँलाई यसको फाइदा, अरू पनि फाइदा म तपाईँलाई भनौँ कि यसबाट पहिलो कुरो त हाम्रो चाहिँ तराईको शिवालिक क्षेत्र यो जुन छ, शिवालिक भन्नाले चाहिँ जुन चुरे पहाड छ, यसको तल चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ यो छिद्र छ।
पुरै चाहिँ नि छिद्र भए हुनाले पुरै चाहिँ तपाईँको पानी सिपेज हुन्छ र जमिन मुनि पानी भरणको कार्यक्रम सुरुवात हुन्छ। त्यसले सिँगै चुरे चाहिँ तपाईँको एकदम हराभरा भएर जान्छ। हिउँदबर्खै पानी चाहिँ तपाईँको चलिसकेपछि सिँगै चुरे नै हराभरा हुन्छ। अनि त्यहाँबाट जाने सिङ्गो तराई पनि हराभरा हुन्छ, बाँकी जङ्गलहरू पनि। युपी बिहार पश्चिम बङ्गाल त हराभरा हुने नै भइहाल्यो हैन। र अब दोस्रो कुरा चाहिँ सिँचाइ हैन, यसले चाहिँ तपाईँको लाभ दिने अर्को सिँचाइ हो। सिँचाइ हामीले 12 महिना 12 काल सिँचाइ दिन सक्छौँ। अब मैले यो चाहिँ तपाईँको यो पानी जहाजको कुरा टुङ्ग्याइदिइहालौँ हैन। अब भेसल जहाज भन्ने चाहिँ तपाईँको जाने छ अहिले संसारमा परिचित भेसल जहाज, जहाँ 150 कन्टेनरसम्म चाहिँ बोक्न सक्छ हाम्रो त्यो चाहिँ नदी जडान परियोजनाले। त्यसमा चाहिँ जम्मा 100 मिटरको यसको जाने तपाईँको जाने माथि यो 100 मिटरको हुन्छ, तल आउँदाखेरि त्यो 80 मिटरको बेस बस्न सक्छ त्यो हैन। अब त्यो 80 मिटरमा जाने तपाईँको 3.5 मिटरदेखि 4 मिटर मात्रै पानी हाले पुग्छ, अरू पर्दैन। 4 मिटर मात्रै पानी भयो भनेदेखि 3000 मेट्रिक टन सामान बोक्ने पानी जहाज आरामसँग चल्न सक्छ। जब त्यो आरामसँग चल्छ, चलिसकेपछि त्यो चाहिँ तपाईँको जाने सम्पूर्ण ढुवानीको काम त्यसैले नै गर्छ। र अर्को चाहिँ तपाईँको जाने त्यसले गर्ने अर्को महत्त्वपूर्ण काम के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो त पानी जहाजको संस्कृति छैन हैन। पानी जहाज यताबाट चलिसकेपछि हाम्रा सबै सामानहरू बिक्री गर्नको लागि हाम्रा चाहिँ त्यहाँ बजारहरू विस्तार भएर जान्छन्, यसको वरपर बजार विस्तार भएर जान्छ र मानिसहरूको दैनिक चाहिँ दैनिकीमा चाहिँ नि एकदमै रूपान्तरण भएर जान्छ। यो पहिलो प्रोजेक्ट भयो। 7.5 मिटर देखि 50 मिटरसम्मको 7.5 मिटर चौडा र 50 मिटरसम्मको चाहिँ तपाईँको त्यो जहाज हुन्छ अथवा त्यो 60 मिटरको पनि बनाउन सकिन्छ। पूर्व पश्चिम चाहिँ तपाईँको चाहिँ पानी जहाज चलाउनको लागि एउटा चाहिँ ठुलो आधार यसले तयारी गर्छ र यसले सामान ढुवानीमा एउटा ठुलै उथलपुथल ल्याइदिन्छ र अर्थस्रोतलाई चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ टेवा दिन्छ। अब दोस्रो कुरो मैले सिँचाइको कुरा गरेँ। सिँचाइ चाहिँ पूर्वदेखि पश्चिमसम्म अहिले करिब 10 लाखदेखि 12 लाख हेक्टर जमिन चाहिँ पुरै चाहिँ नि तपाईँको सुक्खाग्रस्त क्षेत्र छ हैन। 10 देखि 12 लाख हेक्टर चाहिँ तपाईँको पुरा सुक्खाग्रस्त क्षेत्र छ। यो सबै सुक्खाग्रस्त क्षेत्र र अलिकति सिञ्चित भइरहेका क्षेत्रहरूमा समेत हामीले यो पानी चाहिँ तपाईँको उपयोगमा ल्याउन सक्छौँ। र जाने अब त्यसो गर्दाखेरि नवलपुरको केही क्षेत्र चाहिँ हाम्रो छुट्छ। त्यसो गर्दाखेरि हामीले बर्दघाटबाट सानो एउटा चाहिँ तपाईँको डाइभर्सन खोलेर नवलपुर एरियालाई पनि पानीको उपलब्धता हामी गर्न सक्छौँ हैन। बर्दघाट क्षेत्रबाट त्यहाँबाट जाने तपाईँको सानो एउटा चाहिँ डाइभर्सन हामीले लिएर आयौँ भने तपाईँको त्यहाँभित्रका सबै नदी नालाहरूलाई साना खोलाहरूलाई एकाबद्धता आबद्धता गरेर हामीले सिँगै नवलपुर क्षेत्रलाई पनि सिञ्चित गर्न सकिन्छ। अब त्यसरी सिँचाइ गरिसकेपछि तपाईँको जाने एउटा त तपाईँको जाने हाम्रो 10 देखि 12 लाख चाहिँ पुरै सुकाग्रस्त क्षेत्र सिञ्चित हुन्छ। दोस्रो सिँचाइ भइरहेका अरू चाहिँ 2-4 लाख हेक्टर जमिन पनि हाम्रो त्यसमा जोडिसकेपछि त्यसमा अब 4 खेती हुन सुरु गर्छ। तराईको क्षेत्रमा 4 खेती हुन सुरु गर्छ। 2 खेती धानहरू हुन्छन्, 2 खेती तरकारी अथवा अरू चाहिँ गहुँ हैन आदि इत्यादि गर्न सकिन्छ। र 12 महिना 12 काल 24 घन्टा तपाईँको पानीको पर्याप्त सुविधा चाहिँ नेपाली जनतालाई दिन सकिन्छ। त्यसो भएपछि अनि के हुन्छ त भन्दाखेरि हाम्रा नदीहरू सबै नदीहरू त्यो आबद्ध गरिसकेपछि नियन्त्रण हुन्छ। नदी नियन्त्रण भइसकेपछि 6 लाख हेक्टर जमिन त उकास आउने रहेछ। हेर्नुहोस्, 6 लाख भनेको 9 लाख बिघा जमिन, झन्डै 10 लाख बिघा जमिन। 10 लाख बिघा जमिन प्रत्येक परिवारलाई 10-10 कट्ठा दिने हो भने 20 लाख परिवारलाई हामी चाहिँ तपाईँको चाहिँ नि सीमान्तकृत जो चाहिँ तराईका जनताहरू छन् उहाँहरूलाई हामी जग्गा वितरण गर्न सक्छौँ। नदी नियन्त्रण भइसकेपछि जग्गा फाजिल आउँछ। जग्गा चाहिँ तपाईँको उकास आइसकेपछि उकास आएको जग्गा, नदी नियन्त्रण भएर उकास आएको जग्गा चाहिँ हामीले सीमान्तकृत जनतालाई चाहिँ हामी वितरण गर्न सक्छौँ। यसले गरिबी निवारणको लागि एउटा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र हामी लाखौँको सङ्ख्यामा होइन, करोडौँको सङ्ख्यामा हामी काम दिन सक्छौँ। रोजगारीमा वृद्धि त्यत्तिकै हामी गर्न सक्छौँ, रोजगारीमा वृद्धि। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ तपाईँको रोजगारीमा वृद्धि गरिसकेपछि हामीले युवा शक्ति अहिले 43 लाख करिब चाहिँ नि तपाईँको तेस्रो मुलुकमा गएका छन् भने अब तपाईँको दोस्रो मुलुक भारत चीनमा काम गर्नेहरूको सङ्ख्यालाई हामीले 45-50 लाखको हिसाब गर्दाखेरि यो झन्डै 1 करोडको सङ्ख्यामा हाम्रो जो रोजगारी अहिले बाहिर चाहिँ तपाईँको विस्थापन भएर बाहिर गइरहेको छ, त्यो सबै रोजगारीलाई हामी फिर्ता गर्न सक्छौँ र यसले लाखौँ लाख मान्छेलाई चाहिँ एकैचोटि रोजगारीको सृष्टि गर्छ। बुझ्नु भएन कि? यो चाहिँ तेस्रो खालको चाहिँ नि परियोजना त्यसबाट हामी सञ्चालन गर्छौँ। चौथो, हामी खानेपानीको जुन समस्या छ होइन, तराई क्षेत्रमा र चाहिँ तपाईँको चुरे पहाड क्षेत्रमा हामी त्यसै नदीबाट चाहिँ तपाईँको खानेपानीको समस्या हल गर्न सक्छौँ। सबै ठाउँमा चाहिँ खानेपानीको होइन, पहिलो कुरो जल यातायातको प्रचुर सम्भावना भयो, दोस्रो कुरा चाहिँ नि सिँचाइ भयो, तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ पानी भरणको कार्यक्रम भयो, चौथो रोजगारीको व्यापक सृजना गर्ने भयो, पाँचौँमा आएर खानेपानीको व्यवस्थापन हुने भयो, छैटौँमा आएर पशुपालन र मत्स्यपालनमा हामीले प्रवर्धन गर्न सक्छौँ। नेपालका माछाहरू भनेको तपाईँको हिउँका कथलामा जन्मेका माछाहरू संसारभरि प्रख्यात छन्। हामी कर्णाली प्रोजेक्टबाट ल्याएको पानीबाट र कोशी प्रोजेक्टबाट ल्याएको पानीबाट हामीले पर्याप्त माछाहरू चाहिँ तपाईँको उत्पादन गरेर संसारमा बिक्री गर्न सक्छौँ र यो चाहिँ तपाईँको भेग खास गरेर चाहिँ तपाईँको चुरेको भेगमा चाहिँ हामीले व्यापक ढङ्गले पशुपालनको प्रवर्धन गर्न सक्छौँ। त्यसले चाहिँ मासु निर्यात गर्नेदेखि लिएर हामी अरू चिज पनि निर्यात गर्न सक्छौँ। अब त्योदेखि बाहेक हामीले चाहिँ तपाईँको चाहिँ अब अर्को हामीसँग गाँसिएको कुरा, योसँग गाँसिएको कुरा के छ भन्नुहुन्छ भन्दाखेरि रेलवे लाइन छ। रेलवे लाइन, विद्युतीय रेलवे लाइन पूर्व पश्चिम छ होइन। हामीले 18-20 वटा चाहिँ नि तपाईँको उत्तर दक्षिणको चाहिँ नि तिब्बतको एरियासँग पनि सानातिना चाहिँ नि अहिले चाहिँ नि रेलवे लाइनको विकास भएको छ। त्यो स्काई रेलवे, मोनोरेल होइन चाहिँ विकास भएको छ। त्यो मोनोरेललाई पनि अथवा स्काई रेलको परियोजना चाहिँ नि तिब्बतका नाकासम्म हामीले चाहिँ नि गर्न सक्यौँ भनेदेखि तपाईँको पूर्व पश्चिम विद्युतीय रेल त हुने भइहाल्यो होइन। त्यसैबाट, किनभने त्यो रेलवे लाइन पनि त्यो 100 मिटरकै हुन्छ त्यो, अनि त्यहाँ ढुङ्गा माटो गिटी बालुवा बिछ्याउनु पर्छ। त्यो 11 मिटर, 11 फिटदेखि 18 फिटसम्म हाम्रो तराईको भूभागमा त्यो चाहिँ तपाईँको बिछ्याउनु पर्छ। त्यो बिछ्याउनलाई चाहिँ निर्माण सामग्री चाहिँ यसैबाट निक्लिएको निर्माण सामग्रीले नै काम गर्ने भयो। यही नहर प्रोजेक्टबाट जुन हामीले 8 मिटरसम्म खन्छौँ, गहिराइसम्म खन्छौँ, त्यहाँबाट निक्लिएको निर्माण सामग्रीले हामीले चाहिँ सिङ्गो रेलवे लाइनलाई चाहिँ तपाईँको हामीले विकास गर्न सक्छौँ। यो दोस्रो प्रोजेक्ट यसैसँग गाँसिएको छ। म तेस्रो कुरा तपाईँले अघि भन्नुभएको थियो पैसा खर्च कति लाग्छ, बुझ्नुभयो नि कि? खर्च यति न्यून खर्च हुन्छ कि तपाईँको जाने जम्मा 442 अरब रुपियाँले हामी यो प्रोजेक्ट बनाउन सक्छौँ पूर्वदेखि पश्चिमसम्मको। अहिले चाहिँ हामीले सामान्य इस्टिमेट निकाल्दाखेरि 442 अरब रुपियाँ, 4 खरब 42 अरब रुपियाँले हामी यो काम गर्न सक्छौँ। तर निर्माण सामग्री हामीले बङ्गलादेश र भारतलाई मात्रै बेच्ने हो भनेदेखि 1511 अरबको चाहिँ निर्माण सामग्री निस्कन्छ।
हजुर, गिटी बालुवा,
गिटी बालुवा ढुङ्गा होइन, त्यो चाहिँ 1500 अरब भन्दा बढीको अथवा 15 खरब, 15 खरब भन्दा बढी 1511 अहिले हाम्रो इस्टिमेटमा आएको छ, त्यति हामीले निक्लन्छ। तर त्योदेखि बाहेक हाम्रो एक्स्ट्रा अर्को के आउँछ त भन्नुहुन्छ भन्दाखेरि जस्तो चाहिँ तपाईँको कपिलवस्तुको बाणगङ्गा क्षेत्र भन्नुहोस् न, बाणगङ्गा भन्दा उता चाहिँ नि तपाईँको कृष्णनगर जाने बाटोलाई के भन्छ तपाईँको जाने त्यहाँ भनौँ न कृष्णनगर,
केही ठाउँ त्यो।
अब त्यहाँदेखि चाहिँ नि भालुवाङसम्मको क्षेत्र, त्यहाँ 351 मिटर अग्लो छ त्यो पहाड। त्यहाँ चाहिँ तपाईँको नाका छ त्यो होइन, त्यो चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको चाहिँ गल्छी जस्तो छ होइन, जो अहिले गाडी हिँडिरहेको छ।
हजुर हजुर
हामी त्यस क्षेत्रमा पनि अलिकति हामीले माटो खन्नुपर्छ, अलिकति बढी माटो खन्नुपर्छ। त्यहाँ गिटी बालुवा ढुङ्गा हामीले खन्नुपर्छ। गोरुसिङ्गेदेखि भालुवाङसम्मको एरिया जो 6-7 किलोमिटर जति पर्छ, त्यहाँबाट उत्पादित भएको र तपाईँको जाने यो ठोरीको जाने त्यो नदीबाट के अरे जाने तपाईँको पहाडबाट सानो पहाडलाई त्यो उत्पादित भएको गिटी बालुवा हामीले थप गर्दाखेरि त्यहाँ 20 खरब जतिको गिटी बालुवा हाम्रो जम्मा हुन्छ।
हजुर पहाडबाट। हजुर हजुर
अब हामीलाई रेलवे लाइनमा चाहिने चाहिँ दसौँ खरबको गिटी बालुवा चाहिन्छ, त्यो यसले पुरा गर्छ।
हजुर हजुर
बाँकी चाहिँ हामी बङ्गलादेश र भारतलाई बेच्न सक्छौँ होइन।
हजुर हजुर
त्यसकारण चाहिँ तपाईँको जनतालाई केही नदिकन केही काम हामीले गर्न खोजेको कारणले गर्दाखेरि अहिले यो विवाद उत्पन्न भएको छ। अब हामी जनतालाई सिँचाइ पनि पर्याप्त दिने, माछा प्लानका स्रोतहरू दिने र तपाईँको भेसल जहाजहरू चलाउने, अनि हामीले चाहिँ तपाईँको चाहिँ यो पेट्रोलियम पदार्थमा भइरहेको खर्चलाई कम गर्ने र तराईका जनतालाई पानी भरणको कार्यक्रम हामीले दिनासाथ तपाईँको चाहिँ तराई मरुभूमिकरणबाट जोगिन्छ, मरुभूमिकरण हुँदैन।
हजुर हजुर हजुर
त्यसकारण सरकारले अहिले चाहिँ यो प्रोजेक्ट चाहिँ तपाईँको अहिलेको चाहिँ बजेटमा चाहिँ स्लाइटली राखिएको स्थिति छ। अब त्यसले गर्दाखेरि यो जलचर, वन्यजन्तु, इकोसिस्टम जो चाहिँ प्रकृतिलाई नभई नहुने चिज हो होइन।
हजुर हजुर हजुर
अब त्यसपछि यस क्षेत्रमा चाहिँ तपाईँको 6-7वटा चाहिँ राष्ट्रिय निकुञ्जहरू छन्, त्यसमा चाहिँ चाहिने पानीको कार्यक्रमहरू छन्।
हजुर
यो सबै चाहिँ त्यो पानीले चाहिँ पूर्ति गर्न सक्छ। र चाहिँ तपाईँको एउटा मात्रै हामीलाई हडलको कुरा, एउटा मात्रै अवरोध के हो त भन्दाखेरि तपाईँको चाहिँ माथिल्लो कर्णालीसँग भएको सम्झौता हामीले खारेज गर्नु पर्यो।
हजुर
हामीले पानीको उपयोग गर्नुपर्ने भए हुनाले त्यो सम्झौता खारेज गर्ने र हाइड्याम निर्माण गरेर जलाशययुक्त परियोजना सञ्चालन गरेर 6500 मेगावाट बिजुली पनि त्यहाँबाट निस्कन्छ।
हजुर
त्यो सबैलाई आबद्ध गरिसकेपछि भेरी पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ छ, कर्णाली पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ छ, त्यहाँमाथि तिला छ, त्यहाँमाथि मुस्ताङ कर्णाली छ, त्यहाँमाथि चाहिँ हुम्ला कर्णाली छ, त्यहाँमाथि फुलकोट कर्णाली छ।
हजुर हजुर
त्यो सबैलाई आबद्ध गरेर कर्णालीमा आउँछन्। ती सबै स्रोतहरूलाई हामीले उपयोग गर्ने र सानातिना मजौला चाहिँ तपाईँको चाहिँ विद्युत कार्यक्रमहरू सञ्चालन गर्दाखेरि 10,000 मेगावाट बिजुली त्यहाँबाट उत्पादन हुन सक्छ र त्यहाँबाट पानी चाहिँ 15 लाख हेक्टर जमिन पानी सिँचाइ गर्ने पानी उत्पादन हुन्छ।
हजुर
त्यो सुक्खा टाइममा चैतको मध्य घाममा त्यति पानी आउँछ त्यहाँबाट र त्यसले गर्दाखेरि चाहिँ नि त्यो पानीबाट हामीले पर्याप्त मात्रामा चाहिँ हामीले जहाज परिचालन गर्न सक्छौँ।
हजुर हजुर
र अब त्यसले गर्दाखेरि यो परियोजना सरकारले तल र माथि गरेर ल्याएको हुनाले जनतालाई ठुलो संशय पैदा भएको छ।
हजुर
सरकारले अहिले गिटी बालुवा ढुवानी गर्ने अथवा त्यसलाई निकासी गर्ने प्रोजेक्ट अहिले बन्द गरेर तपाईँको यो प्रोजेक्ट सुरु गरे भनेदेखि ठुलो कुरा छैन।
हजुर हजुर
पाइलट प्रोजेक्टको रूपमा हामी कमलादेखि लिएर मेचीसम्मको काम गर्न सक्छौँ। 200 किलोमिटर चान्चुन पर्छ, त्यो सुरुवात गरौँ होइन।
हजुर
त्यहाँबाट निक्लने गिटी बालुवा हामी बेचौँ, बुझ्नु भएन कि?
हजुर हजुर
अहिले रेलवे लाइन नबनेसम्म त्यहाँबाट निक्लेको गिटी बालुवा हामी बेचौँ होइन।
हजुर
तर चाहिँ नि नदी जडानको प्रोजेक्ट चाहिँ हामी कमला नदीसम्म चाहिँ नि हामीले सुरुवात गऱ्यौँ भनेदेखि अहिले चाहिँ नि हामीले चाहिँ त्यो 200 किलोमिटरको चाहिँ नि हामीले प्रोजेक्ट बनाएर सुरु गऱ्यौँ भने अनि त्यहाँबाट चाहिँ तपाईँको सिङ्गो तराई चाहिँ मरुभूमिकरणबाट बच्छ होइन, र तराईका जनता हराभरा हुन्छन्, अनि सीमान्तकृत जनताले जमिन पाउँछन् र उनीहरूको घरखेत चाहिँ तपाईँको जाने उनीहरूको आधारभूत रूपमा आम्दानी वृद्धि हुन्छ।
हजुर हजुर
अनि यसले के गर्छ भने उद्योग धन्दाको लागि एउटा आधार तयारी गर्छ। जब मानिसको जीवन स्तर बढ्छ नि होइन, आम्दानीका स्रोतहरू बढ्छन्, अनि त्यसपछि खर्च गर्ने स्रोतहरू पनि बढ्छन्।
हजुर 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 हजुर
खर्च गर्ने स्रोतहरूमा चाहिँ तपाईँको घडी, रेडियो, मोटरसाइकल, साइकल, अब त्यसपछि चाहिँ नि अब तपाईँको मोटर ब्याग, सारा कारखानाहरू यही नेपाली जनताले खोल्न थाल्छन्, बुझ्नु भएन कि?
हजुर
यसले चाहिँ तपाईँको चाहिँ बाहिर विदेशीको रोजगारी, ठुलो रोजगारीको स्रोत जो करोडौँको मात्रामा छ, त्यो सबै रोजगारी हामी नेपालभित्र भित्र्याउन सक्छौँ।
यो प्रोजेक्ट सञ्चालन गरौँ भन्ने छ। अब यो त भयो के हो भन्नुहुन्छ भन्दै हामीले तराईलाई चाहिँ समृद्ध गर्ने एउटा प्रोजेक्ट भयो।
हजुर।
पहाडलाई पनि समृद्ध गर्न सकिन्छ। हाम्रा 6300 खोला नाला चाहिँ सानातिना रहहरू कुवाहरू बनाएर चाहिँ पानी चाहिँ माथि पहाडमा लिएर जान सकिन्छ।
हजुर। हजुर।
तपाईँको पानी पहाडको एउटा सम्भावना के छ भन्दाखेरि तपाईँको त्यस्ता खालका खोला नालाहरूमा चाहिँ तपाईँको 15 मिटर, 20 मिटर, 50 मिटर वरपरका तपाईँको तलका चाहिँ जमिनहरू नष्ट नहुने गरेर, खास गरेर बेसीका जमिनहरूमा कुनै आघात नपुग्ने गरेर हामीले नदीहरूलाई थुन्न सक्छौँ।
हजुर।
अनि त्यसबाट चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सानो सानो चाहिँ टर्बाइनहरू बनाएर चाहिँ बिजुली उत्पादन गर्न सक्छौँ। त्यही उत्पादन गरेको बिजुलीबाट हामी त्यो पानीलाई चाहिँ लिफ्टिङ गर्न सक्छौँ।
हजुर। हजुर।
लिफ्ट गरेर माथि लाने, त्यहाँबाट लिफ्ट गरेर सिरानमा लिएर जाने, त्यहाँबाट चाहिँ पाइप मार्फत जनताको घर दैलोमा चाहिँ पानीको व्यवस्थापन गऱ्यौँ भने यो तराईमा हुने जुन चाहिँ तपाईँको पानीको चाहिँ तपाईँको सिँगै पहाड चाहिँ 12 महिना 12 काल चिसो हुन्छ र त्यहाँ पनि चाहिँ हरियाली छाउँछ एकातिर, अर्कोतिर चाहिँ जनताको जीवनस्तर अब त्यसपछि पहाडमा हुने धान, मकै, कोदो, कोदो, जौ, गहुँ होइन, अब उवा, अब यिनै खेतीहरू, त्यो खेतीलाई प्रवर्धन गर्न सकिन्छ एकातिर होइन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ तपाईँको वर्षैभरि चाहिँ यो निर्वाहमुखी खेतीको ठाउँमा हामीले व्यावसायिक खेती गर्न सकिन्छ र दोस्रो कुरो तरकारी खेती गर्न सकिन्छ।
हजुर।
तेस्रो कुरो पशुपालनमा प्रवृत्ति नयाँ आयाम थप्न सकिन्छ। चौथो कुरो चाहिँ हामीले चाहिँ जडीबुटीहरू निकासी गर्नको लागि ठुलो हाम्रो पहाडमा स्रोतहरू छन्, त्यो सबैलाई हिमालको काखसम्म हामीले पानी लगिदियौँ र हिउँद बर्खै हामीले पानीको चाहिँ पर्याप्त व्यवस्था गऱ्यौँ भनेदेखि एकातिर चाहिँ तराईमा जुन बसाइसराईको प्रक्रिया छ त्यो रोकिन्छ होइन।
हजुर। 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 हजुर।
अर्कोतिर हामी तिब्बतमा फेरि जाने व्यापार सुरुवात गर्न सक्छौँ। तिब्बतमा 1 करोड जति जनसङ्ख्या छ।
हजुर।
हामीले तिब्बतका नाकासम्म तपाईँका जाने हामीले सहर बाटोहरू लिएर जाने होइन।
हजुर। हजुर।
र अब यसरी जाने तपाईँको पानी जहाजबाट ढुवानी गरेको वस्तु चाहिँ सस्तो पर्ने भावनाले तिब्बतको नाकासम्म लिएर जाने र तिब्बतमा 1 करोड जनसङ्ख्याले चाहिँ तपाईँको अहिले चिनको पेकिङबाट सामान मगाएर खान्छ। हेर्नुहोस्, त्यो नेपालबाट लानुभन्दा 5 गुणा उनीहरूलाई महँगो पर्छ।
हजुर। हजुर।
नेपालले 5 गुणा सस्तो दिन सक्छ उनीहरूलाई।
हजुर।
त्यसकारण हामीले पहाडलाई, पहाडको जनसङ्ख्यालाई त्यहीँभित्र चाहिँ रोक्नको लागि एउटा, अर्को कुरा चाहिँ तपाईँको चाहिँ पानीलाई लिफ्ट गर्ने, त्यो 6300 खोला नालाबाट हामी पानी लिफ्ट गरेर पहाडमा लान सक्छौँ।
हजुर।
त्यो लिफ्ट गर्ने बिजुली हामी सम्बन्धित खोलाबाटै निकाल्न सक्छौँ।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँको जाने अब ढुवानी गर्न सजिलोको लागि हामीले चाहिँ तपाईँको एउटा अवधारणा आएको छ, अहिले रुपवेको अवधारणा आएको छ।
हजुर।
रुपवेहरू चाहिँ नि हामीले निर्माण गर्न सक्छौँ, सानातिना रुपवेहरू निर्माण गर्न सक्छौँ, जसले गर्दाखेरि माथिका सरसामान स्वाट्ट तल चाहिँ तपाईँको चाहिँ भण्डारण गर्ने ठाउँसम्म आओस्, जसले गर्दाखेरि चाहिँ तपाईँको तिब्बतको नाका र भारतको नाकासम्म चाहिँ तपाईँको रेलवे लाइनबाट लाने वा तपाईँ प्रबन्ध मिलाउन सकियोस्।
ए
यसले गर्दाखेरि यो कार्यक्रमलाई अहिले सरकारले सोच बनाएको छ।
हजुर।
यो कार्यक्रमलाई हामीले प्रवर्धन गर्न साथ हामीले ढुङ्गा गिटी बालुवा जति पनि बाहिर निकासी गर्न सक्छौँ, तर जनतालाई केही लाभ दिएर जनतालाई समृद्धिको एउटा यात्रामा सहभागी गराइसकेपछि हामीले व्यापार घाटा घटाउने मात्रै होइन, समृद्ध मुलुककै निर्माण गर्न सक्छौँ।
हजुर।
त्यसकारण चाहिँ यो ढुङ्गा गिटी बालुवा अहिले तत्काल चाहिँ जो खालको निर्णय भएको छ त्यो निर्णय जेसुकै होस्, नेपालको अनुगमन गर्ने क्षमता छैन।
हजुर।
अनुगमन गर्ने क्षमता नभएको र अहिलेसम्मको प्रवृत्तिको आधारमा यो निर्णय भएको हुनाले यसले तराईलाई मरुभूमिकरण गर्छ भन्ने जुन खालको आवाज उठाएको छ त्यसमा सत्यता छ भन्ने मलाई लाग्छ होइन।
हजुर। हजुर। हजुर।
अब यो सत्यतालाई चाहिँ नि हामीले चाहिँ तपाईँको मनन गर्दै हामीले यो चाहिँ नदी जडान योजनाको प्रोजेक्ट र पहाडमा पानी लिफ्टिङ गरेर तपाईँको चाहिँ पहाडलाई सिँचाइ गर्ने प्रोजेक्ट दुईटा अगाडि सार्यौँ भने नेपाललाई एउटा समृद्ध मुलुक र तपाईँको चाहिँ नि व्यावसायिक खेतीको मुलुक, रोजगारी चाहिँ नि पर्याप्त रोजगारीको मुलुकमा हामी लिएर जान सक्छौँ। यही प्रोजेक्ट नै प्रमुख हो भन्ने मलाई लाग्छ।
हजुर।
अब त्यो सजिलो कुरा के छ, एकदम सजिलो कुरा के छ भन्दाखेरि हामीहरू चाहिँ नि तपाईँको चुरे पहाडको एकातिरको घाँस हामीलाई काट्नै पर्दैन, छुनै पर्दैन, होइन?
हजुर।
त्यहाँबाट माटो काटेर बाहिर निकाल्ने मात्रै हो। अनि ढुङ्गा गिटी बालुवा चाहिँ हामीले निकासी गर्ने, बेच्ने, होइन? माटो चाहिँ त्यसैमा ड्याम हालिदिने। त्यसो गरेपछि चाहिँ तपाईँको बर्खाको पानी पनि हिउँदको पानी पनि बाह्रै महिना बाह्रै काल हामीले त्यहाँ सञ्चालन गर्न सक्ने भए हुनाले यतातिर सरकारको बुद्धि चाहिँ तपाईँको प्रचुर मात्रामा जाओस्। अब राजेन्द्र महतोहरूलाई चाहिँ हामीले नङ्ग्याउनुपर्छ पहिलो।
हजुर। हजुर।
अब हामीले अहिलेको जुन प्रोजेक्ट हामीले अगाडि सार्यौँ नि, यो प्रोजेक्ट तयारी भएपछि यसको चाहिँ तपाईँको मिडिल पोइन्ट चाहिँ कहाँ हुन्छ, भेटघाटको पोइन्ट कहाँ हुन्छ भने तपाईँको मध्य पहाडी लोकमार्गको वरपर हुन्छ।
हजुर।
बुझ्नु भने कि त्यहाँ ठुला सहरहरूको विकास भएर जान्छ। सिङ्गो तराईका जनता तपाईँको एउटा माछाको प्रवृत्ति तपाईँ हेर्नु भएको छ, यदि खोलामा धमिलो पानी आयो भने माछा चाहिँ तपाईँको चाहिँ पुरै सङ्लो पानी भएको मुहानतिर फर्कन्छ।
हजुर।
तराईका जनताको एउटा आश्रित थलो चाहिँ अहिले इन्डिया भएको छ।
हजुर।
बुझ्नु भने कि उनीहरूको जीवन निर्वाह गर्ने थलोको रूपमा इन्डिया भएको छ।
हजुर।
त्यसले गर्दा राजेन्द्र महतोहरू फस्टाएका छन्।
हजुर।
हामीले तराईका जनता र पहाडका जनताको बिचमा अन्तर्क्रिया गर्ने मूल थलो चाहिँ मध्य पहाडी लोकमार्गको वरपर सहर विकास गरेर त्यहाँ गयौँ भनेदेखि तराईका जनताले सम्पूर्ण चाहिँ आफ्ना चाहिँ उत्पादित वस्तु बेच्न त्यहाँ ल्याउँछन्।
हजुर।
त्यो वस्तु तिब्बतमा जान्छ र त्यो मूल्यवान बन्छ।
हजुर।
र उनीहरूको चाहिँ जीवन स्तर उठेर जान्छ।
हजुर।
भारतमा गएर मूल्यवान हुँदैन उनीहरूको वस्तु। त्यसले गर्दाखेरि सिँचाइ गर्नको लागि पानीको कुलो जता छ मान्छे त्यतैतिर फर्कन्छ, होइन? त्यसपछि चाहिँ नि अब यो तराईमा बन्ने चाहिँ नि जुन नदी जडान प्रोजेक्ट हुन्छ, यो प्रोजेक्टले गर्दाखेरि उनीहरूको मुख चाहिँ अहिले दक्षिणतिर फर्किरहेको मुख उत्तरतिर फर्कन्छ।
हजुर।
हेर्नुहोस्, तपाईँको चाहिँ म चाहिँ तपाईँको सप्तरीमा गएको थिएँ, होइन? अब सप्तरीमा त्यहाँ मैले हेरेँ के हो त भन्दा 2 महिना चामल किन्नलाई इन्डिया जान्छन्, दिनभरि समय खेर फालेर।
हजुर।
2 रुपियाँ सस्तो हुन्छ भनेर 2 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ 2 किलोमिटर 2 किलो चामलको 4 रुपियाँ सस्तोको लागि इन्डिया जान्छ, दिनभरि उसको काम छैन, होइन? फाल्टु समय बिताएर त्यहाँ पुग्छ।
हजुर।
तर यो त तपाईँको जाने जब हामीले उत्तरतिर जाने एउटा समृद्धिको यात्रा सुरु गर्नको लागि तराईका जनतालाई चाहिँ तपाईँको जाने जब एउटा जाने हामीले प्रोजेक्ट दिन्छौँ, तराईका सिंह जनता भारत निर्भर हुन छोडेर सिँगै नेपालतिर निर्भर हुन्छ।
हजुर।
निर्भर भइसकेपछि पहाडिया र मधेसी जनताको बिचमा अन्तर्क्रिया बढेर जान्छ, बिहाबारी सम्बन्ध बढेर जान्छ, होइन? अब तपाईँको जाने अब त्यसपछि उनीहरूको जाने तपाईँको बजार विस्तार भएर जान्छ, होइन? अब त्यो गुल्जार भएर जान्छ, उनीहरूको जीवन स्तर बढेर जान्छ र उनीहरूले ठुल्ठुला राम्रा राम्रा घरहरू बनाउने, राम्रा राम्रा कारहरू किन्ने, तपाईँको यो सारा प्रक्रिया चाहिँ उनीहरूको सुरु भइसकेपछि नेपालप्रति उनीहरूले कृतज्ञता व्यक्त गर्छन् र जाने आफ्नो मुलुकप्रतिको माया बढेर जान्छ, दुईटाको बिचको अन्तर्क्रिया बढेर जान्छ। अनि राजेन्द्र महतो जस्ता मान्छेहरू नाङ्गिएर जान्छन्। अब तपाईँले जाने त्यसकारण पनि हाम्रो राष्ट्रियता बलियो हुन्छ, बुझ्नु भएन कि? अर्को हिसाबले भन्ने हो भनेदेखि तराई र पहाडको जनताको बिचमा जो अन्तर्क्रिया बढेर जान्छ, बिहाबारीको सम्बन्ध बढेर जान्छ, मितमितिरेको सम्बन्धहरू बढेर जान्छन्, लेनदेनको सम्बन्ध बढेर जान्छ, अनि घरहरू चाहिँ पुरै मध्य पहाडी लोकमार्गको वरपर चाहिँ उनीहरूले घर घडेरी लिएर विस्तार गर्न सुरु गर्छन्। अनि त्यहाँबाट चाहिँ तपाईँको स्वतः चाहिँ भारततिरको निर्भरता उनीहरूको घटनासाथ राष्ट्रियता बलियो हुन्छ। अब मैले राजेन्द्र महतो कसरी उत्पत्ति भयो, किन उत्पत्ति भयो? पहिलो कुरो त राजेन्द्र महतो नेपाली होइन।
हजुर।
पहिलो कुरो उनको चाहिँ तपाईँको भारतको चाहिँ इन्डियाको कोहर्बा भन्ने ठाउँमा उनको
हजुर। हजुर। जन्म भयो,
जन्म भयो, त्यहीँ हुर्के, त्यहीँ बढे र पढे पनि त्यति होइनन्, होइन? उनी चाहिँ तपाईँको सामान्य मजदुरीहरू गर्ने, ठेक्कापट्टा लिने। पहिला चाहिँ तपाईँको एयरपोर्ट सफाइको ठेक्का लिएका थिए, पछि चाहिँ नि तपाईँको चाहिँ वीरगञ्ज चिनी मिल सफाइको ठेक्का लिए। अब यस्तै यस्तै सानातिना ठेकदारी गर्ने मान्छे हुन् उनी, तर नेपालसँग उनी गाँसिएका छन्।
हजुर।
अब चाहिँ तपाईँको जाने उनी नेपाली नागरिक होइनन्, होइन? उनको प्रोजेक्ट भने के हो त?
भन्दाखेरि नेपालको तराईलाई टुक्र्याउने, तराई टुक्र्याएर भारतमा गाभ्ने, भारतमा गाभ्ने भन्ने कुरा गर्दैनन् उनीहरू।
हजुर। हजुर। हजुर।
अनि त्यसको लागि बहुराष्ट्र चाहिँ एउटा साधन बनाएको छ।
हजुर।
बहुराष्ट्र चाहिँ त्यो आफ्नो त्यो प्रोजेक्ट साध्य गर्नको लागि बहुराष्ट्रलाई एउटा साधन बनाए उनीहरूले। त्यो पनि सुरुवात कसरी भयो त, यसको सैद्धान्तिक पाटो म तपाईँलाई भन्न चाहन्छु कि 1942मा जब इन्डिया स्वतन्त्रताको एउटा राजतिर अगाडि बढ्न थाल्यो, राजतिर बढिसकेपछि तपाईँको मुसलमानहरू चाहिँ त्यहाँ कमजोर देखा परे।
हजुर।
कमजोर देखा परे। अब अङ्ग्रेजहरूले के सोचे भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ एकीकृत राज्य यदि भयो भने त बेलायतभन्दा त यो त दशौँ गुणा ठुलो छ जमिनको हिसाबले पनि, हैन।
हजुर।
त्यतिखेर त पाकिस्तान, बङ्गलादेश, इन्डिया सँगै एकै ठाउँमा थियो, हैन।
हजुर।
अब त्यसपछि उनीहरूले नेपाल, भारत, सिक्किम, नेपाल, सिक्किम, भुटान, अब कश्मीरलाई पनि भारतमा गाभ्ने भन्ने खालको निर्णय थियो उनीहरूको।
हजुर।
यदि यो निर्णय चाहिँ उनीहरूको सक्सेस भयो र एकीकृत भारत रहिरह्यो भनेदेखि संसारमा तपाईँको ठुलो भूभाग चाहिँ यसमा हुन्छ र यसको जनसङ्ख्याले चाहिँ भोलि अङ्ग्रेजलाई पनि बाधा पार्न सक्छ भनिसकेपछि अङ्ग्रेजहरूले के भने भन्दाखेरि तपाईँको दुई राष्ट्रको अवधारणा उनीहरूले, बहुराष्ट्रको अवधारणा उनीहरूले निश्चित गरे।
हजुर।
त्यो मुसलमानलाई भने तपाईँको चाहिँ भोलि तिमीहरू मुसलमान र हिन्दूहरू त एकै ठाउँ बस्न सक्दैन, हैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिले हामीले स्वतन्त्रता दिनुभन्दा पहिला नै तिमीहरूले केही सोच बनायो भनेदेखि हामी तिमीहरूको चाहिँ छुट्टै राज्य हामी व्यवस्थापन गर्न सक्छौँ, होइन भनेदेखि भोलि सकिँदैन, भोलि तिमीहरूलाई चाहिँ हिन्दूहरूले दिँदैन भन्ने कुरा गरिसकेपछि जिन्ना अली मोहम्मदले बहुराष्ट्रको कुरा अगाडि सार्नुभयो। र अब हिन्दुस्तान खास गरेर भारत चाहिँ दुईटा राष्ट्रको देश हो, एउटा हिन्दूहरू, अर्को मुसलमानहरू, दुईटा सम्प्रदाय, दुईटा राष्ट्र हो।
हजुर।
दुईटा राष्ट्र भएको कारणले गर्दाखेरि हिन्दूहरूको अलग हिन्दुस्तान बनाउनु पर्यो र मुसलमानहरूको पाकिस्तान बनाउनु पर्यो भनेर चाहिँ पाकिस्तानको जन्म भयो।
हजुर।
त्यो 1942मा त्यो थ्योरी आयो, 1947मा पाकिस्तान जन्मियो।
हजुर।
र 1947मा पाकिस्तान जन्मदाखेरि तपाईँको चाहिँ भूभागै नमिल्ने ठाउँ पूर्वको बङ्गलादेश, पश्चिमको पाकिस्तान, त्यो भूभागै धेरै टाढा छ नि, यो त हजारौँ किलोमिटरको चाहिँ दूरी भएको ठाउँमा पनि शासन चाहिँ एउटै लागू भयो।
हजुर। हजुर। हजुर।
त्यो के को आधारमा भने मुसलमान भएको आधारमा। पूर्वतिर जाने मुसलमान थिए, पश्चिमतिर मुसलमान थिए, बिचमा हिन्दूहरू थिए, हिन्दूहरूको हिन्दुस्तान बन्यो, मुसलमानहरूको पाकिस्तान बन्यो, पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भनेर नामाकरण भयो।
हजुर।
तर शासन एउटैले गर्थ्यो।
हजुर।
अब चाहिँ जब चाहिँ तपाईँको चाहिँ यो कुरालाई र गठन भइसकेपछि इन्दिरा गान्धीको पालामा रको गठन भयो 1968मा। रको गठन भइसकेपछि अब चाहिँ तपाईँको दक्षिण पूर्व एसियामा आफ्ना छिमेकी मुलुकहरूलाई छिया छिया पारेर टुक्रा टुक्रा नपारेसम्म आक्रमण गर्न सकिन्न, हैन। पहिला छिया छिया बनाउनु पर्यो, उनीहरूमा अन्तर्विरोध सृष्टि गर्नु पर्यो, उनीहरूलाई एक आपसमा लडाउनु पर्यो, जुधाउनु पर्यो, हैन। र चाहिँ तपाईँको अनि त्यही मौका पारेर चाहिँ हामीले हस्तक्षेप गरेर त्यो जमिन चाहिँ यी जमिन चाहिँ हामीले लिनु पर्यो भन्ने चाहिँ उनीहरूको परियोजना अगाडि सारे, रले सारेको परियोजना।
हजुर।
त्यसपछि चाहिँ तपाईँको पाकिस्तान टुक्र्याउनु पर्यो पहिला त, किनभने भूभाग एकै ठाउँमा छैन, हजारौँ किलोमिटरको टाढा छ। पाकिस्तान टुक्र्याउनको लागि दुईटा बहुराष्ट्र, त्यहाँ पनि बहुराष्ट्र राज्यको चाहिँ अवधारणा चाहिँ तपाईँको त्यहाँ सृष्टि भयो पूर्वी पाकिस्तानबाट, बङ्गलादेशबाट।
हजुर।
अब चाहिँ बङ्गाली भाषा एउटा राष्ट्र, उर्दू भाषा अर्को राष्ट्र भनेर भाषालाई राष्ट्रको रूपमा परिभाषा गरे उनीहरूले।
हजुर।
र तपाईँको बङ्गाली र उर्दू र चाहिँ बङ्गाली भाषा दुईटा राष्ट्र भएको हुनाले हामी दुईटा देश बनाऊँ भनेर चाहिँ तपाईँको आन्दोलन सुरुवात भयो। 40 लाख मानिसहरू मारिए त्यो आन्दोलनमा र बङ्गलादेश नयाँ जन्मियो 1971मा र 1968मा जन्मियो।
हजुर।
अनि त्यसको सबैभन्दा सर्वोत्तम काम भनेको पाकिस्तानलाई टुक्र्याउनु भयो, छिमेकीलाई टुक्र्यायो नि।
हजुर।
अब भारत आफू बलियो बन्नको लागि सजिलो भयो, छिमेकी टुक्र्यायो। अब चाहिँ नि तपाईँको चाहिँ अब हस्तक्षेप चाहिँ फेरि चाहिँ नि अब सुनको मुलुक भनेर श्रीलङ्का छ हेर्नु तपाईँको, होइन।
हजुर।
श्रीलङ्कालाई पनि टुक्र्याउन पर्यो, किन त भन्दाखेरि जनसङ्ख्या विस्तार गर्नु पर्यो भन्ने उनीहरूले।
हजुर।
उनीहरूले तमिलनाडुबाट तमिलहरू 36 लाखसम्म त्यहाँ पुर्याए, थोरै होइन, बुझ्नु भएन कि। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अनि त्यसलाई नागरिकता दिलाउनको लागि कोसिस गरे। 1982मा 13,50,000 तमिलहरू त्यहाँ थिए होइन। अब ती तमिलहरूले 4,32,000ले नागरिकता पाए श्रीलङ्काको। नागरिकता पाइसकेपछि त त्यहाँ आफ्नो जमिन भयो नि, उनीहरू बाँच्ने ठाउँ भयो नि। भइसकेपछि अनि ती सबै तमिलबाट गएका थिए, तमिलनाडुबाट गएका थिए। थप तमिलहरूलाई चाहिँ त्यहाँ लिएर जानको लागि प्रोत्साहन गरियो, तमिलनाडुबाट प्रोत्साहन गरियो र अनि तमिल श्रीलङ्कालाई टुक्र्याएर दुईटा राज्य बनाउने भनेर चाहिँ तमिलबाट त धेरै नै गइसके तमिलनाडुबाट। अब तमिलहरूको छुट्टै राज्य गठन गर्नको लागि जाफना प्रायद्वीपमा अलग राज्य गठन गर्न पर्यो भनेर चाहिँ रले फेरि परियोजना बनायो। त्यो परियोजना अन्तर्गत श्रीलङ्कालाई टुक्र्याउनको लागि अब त्यहाँ त दुईटा धर्म मान्छन्, एउटा हिन्दू धर्म तमिलहरूले मान्ने हिन्दू धर्म, अब सिंहालीहरूले मान्ने बौद्ध धर्म। अब दुईटा धर्म चाहिँ दुईटा राष्ट्र हो, बहुराष्ट्र हो भने बहुराष्ट्र राज्य भए हुनाले यो चाहिँ तपाईँको दुईटा धर्मावलम्बीको दुईटा राष्ट्र चाहिँ बनाउनु पर्यो। जाफना प्रायद्वीपमा हामी अलग राष्ट्र सिर्जना गर्छौँ र चाहिँ त्यहाँ स्वायत्तता तिमीहरूले देऊ। अब हामीले चाहिँ हाम्रै आफ्नै राष्ट्रपति आफ्नै प्रधानमन्त्री सबै हामी सिर्जना गर्छौँ, त्यो स्वायत्तता दिनु पर्यो भनेर उनीहरूले माग गरे। त्यहाँका चाहिँ तपाईँको स्वायत्तता श्रीलङ्काले दिएन। नदिएपछि त्यहाँ आन्दोलन भयो, 1 लाखभन्दा बढी मानिसहरू मारियो। 10 वर्ष अगाडि त्यो समस्या हल गर्ने भनेर सारा मान्छे कत्लेआम भए र मारिएर तपाईँको त्यो बिउ इन्डियाले रोपेको थियो। इन्डिया आफै सेना लिएर पनि त्यो मुलुक टुक्र्याउन गयो, तर सम्भव भएन। सम्भव नभएपछि फर्केको थियो। बुझ्नु भएन कि? यो दोस्रो परियोजना उनीहरूले अगाडि सारे। तेस्रो परियोजना उनीहरूले नेपालको तराईलाई टुक्र्याउने परियोजना अगाडि सारे। त्यो चाहिँ कतिखेर अगाडि सारे भन्दाखेरि जब सिक्किममा 1975मा भारतमा गाभियो, उनीहरूले पहिलो कुरा के भने 1966मा भन्दाखेरि भुटान, सिक्किम र नेपाललाई भारतमा गाभ्नुपर्छ भनेर त्यो इन्दिरा गान्धीले त्यो परियोजना अगाडि सारे। त्यसो गर्दाखेरि भुटान र सिक्किममा चाहिँ भारतीय फौज परिचालन भयो। बुझ्नु भएन कि? चिनसँग चाहिँ लद्दाखमा युद्ध हुनुभन्दा पहिला भारतीय फौज चाहिँ त्यहाँ परिचालित भयो। त्यो भारतीय फौजले सिक्किमलाई चाहिँ नियन्त्रणमा लियो होइन, त्यसलाई चाहिँ तपाईँको चलहेल गर्न नसक्ने सेना चाहिँ सबै भारतको हातमा हुने गरेर सिक्किम परिभाषित भयो। अब त्यहाँको चाहिँ सानोतिनो लडाकु दल पनि सबै चाहिँ भारतीय फौजले परिचालन गर्ने गरेर त्यहाँ बनेको छ सिक्किममा। भुटानमा, भुटान भारतको नियन्त्रणमा गयो। सिक्किमलाई चाहिँ त्यही 25,000 चाहिँ जो परिचालित सेना थियो त्यसले भारतमा गाभ्यो 1975मा। त्यो रहको चाहिँ दोस्रो परियोजना थियो, त्यो अत्यन्त प्रभावकारी ढङ्गले लागू भएको। सिक्किमलाई भारतमा गाभिसकेपछि अनि त्यो टिम चाहिँ नेपालभित्र आयो, बुझ्नु भएन कि? त्यही टिम होइन, त्यसले बहुराष्ट्रवादको चाहिँ तपाईँको चाहिँ वकालत गरेर अब पाकिस्तान त टुक्र्याइसकेको थियो, श्रीलङ्कामा हस्तक्षेप सुरुवात गरिसकेका थियो होइन, भुटानलाई आफ्नो नियन्त्रणमा लिइहाल्यो, सिक्किमलाई भारतमा गाभिहाल्यो। गाभिसकेपछि इन्दिरा गान्धीले अब चाहिँ नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्नुपर्छ भनेर त्यही सिक्किमलाई भारतमा गाभ्ने जुन टिम थियो रको, त्यही टिम नेपालमा पठाइन्। र उनी त्यो टिमले उत्पादन गरेका कार्यकर्ताहरू महन्त ठाकुर, राजेन्द्र महतोहरू हुन्। पहिला यो कुरा बुझ्नु पर्यो होइन। अब नेपाललाई कसरी टुक्र्याउने त भनिसकेपछि देश र मधेस भनेर टुक्र्याउने। मधेस अलग्गै देश भए हुनाले देश र मधेस भनेर यो बहुराष्ट्र हो, यो बहुराष्ट्र चाहिँ तपाईँको यो चाहिँ टुक्र्याउनु पर्छ। यसलाई जसरी बुझे पनि अहिले उनीहरूको साँठगाँठ चाहिँ बहुत गहिरो र बहुत खतरनाक साँठगाँठ अहिले चाहिँ देखा परेको छ। राजेन्द्र महतो केपी ओलीको साँठगाँठ चाहिँ बहुतै खतरनाक देखा परेको छ। त्यो के हो त?
जस्तो
जस्तो मैले अब यो प्रश्न गरौँ, तपाईँको जाने राजेन्द्र महतो, महन्त ठाकुर दुवै नेपाली थिएनन्, दुवै विदेशीहरू थिए होइन। राजेन्द्र महतोको चाहिँ तपाईँको कोहरबा हो, इन्डियाको कोहरबा भन्ने ठाउँमा हो भनेदेखि तपाईँको चाहिँ त्यो सीतामढी जिल्ला अन्तर्गत पर्छ क्यारे। अब चाहिँ तपाईँको उनको चाहिँ दरभङ्गा जिल्ला अन्तर्गत पर्ने सुरसण्ड हो तपाईँको। अब यी दुईटाले सरकारको यी दुईटाले पार्टी बनाए। पहिला त त्यो अङ्गीकृत नागरिकहरू जो भारतबाट आएर नेपालमा बसोबास गर्छन् र नागरिकता लिएका छन्, उनीहरूले छुट्टै पार्टी बनाए, तमलोपा भन्ने पार्टी बनाए। त्यसको उद्देश्य नै के भयो त भन्दाखेरि पूर्वको कञ्चनपुरदेखि लिएर पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्मको तराईको भूभाग चाहिँ अलग्गै छुट्याउने एउटा परियोजना त्यो अगाडि सारे। दोस्रो त्यहाँ हिन्दी भाषा राष्ट्रभाषा बनाउने दोस्रो त्यो खालको परियोजना उनीहरूले अगाडि सारे। र अब महन्त ठाकुरको 2064 सालमा निक्लिएको जाने घोषणापत्रमा त तपाईँको नेपाल भन्ने शब्द नै छैन, देश मधेस, देश मधेस, जनसङ्ख्याको आधारमा निर्वाचन घोषणा गराउने, भारतबाट बिहा गरेर ल्याएका चेलीहरूलाई चाहिँ तपाईँको वंशजको सरहको नागरिकता मान्नुपर्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको तराईलाई टुक्र्याउने र हिन्दी भाषा लागू गर्ने, यो उनीहरूको पर्फेक्ट योजनामा उनीहरू नेपालमा आए। यो सबै के गरेका थियो त भन्दा 1975मा रले जुन काम सुरुवात गरेका थियो त्यो सुरुवात गर्दाखेरि उसका शिष्यको रूपमा यिनीहरूले काम गरेका छन्। र अब तपाईँलाई अब मैले के भन्छु भन्दाखेरि अब त्यो नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने परियोजना त इन्दिरा गान्धीले बनाइन्। 2 वर्षसम्म त्यो परियोजना यहाँ चल्यो, तर गाभिनुभन्दा पहिला नै त्यो भर्खर भर्खर उठ्दै थियो। गजेन्द्र नारायण सिंहले अब त्यो कुरालाई विचारलाई उठाइरहेको थिए। तराई चाहिँ नि काङ्ग्रेस भन्ने थियो, पहिला गजेन्द्र नारायण सिंह काङ्ग्रेसमा थिए, अनि उनले तराई काङ्ग्रेस भन्ने गठन गरे, अनि त्यसपछि सद्भावना पार्टी गठन गरे र चाहिँ तपाईँको चाहिँ यी मुद्दाहरूलाई गजेन्द्र नारायण सिंहले तपाईँको सङ्कलित गरेर अब उठाउँदै थिए। त्यही उठाउने अवधिमा चाहिँ तपाईँको चाहिँ राजेन्द्र महतोहरू, महन्त ठाकुरहरू यिनैका चेला चपेटाको रूपमा यिनीहरू गए। गइसकेपछि अब चाहिँ तपाईँको भारतमा इन्दिरा गान्धीले 1977मा चुनाव हारे। हेर्नुहोस् है, यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भन्दाखेरि बीपी कोइराला निर्वासित जीवन बिताइरहेका थिए भारतमा। निर्वासित जीवन बिताइरहेको अवस्थामा इन्दिरा गान्धीले तैँले चाहिँ अब भारतीय नेताहरूसँग भेटघाट गर्न छोड, होइन, अनि तपाईँको चाहिँ त्यो इमर्जेन्सीको कालमा म तँलाई नेपालको प्रधानमन्त्री बनाइदिन्छु, होइन, मसँग सम्झौता गर। सम्झौता के गर भन्दाखेरि नेपालको परराष्ट्र सम्बन्ध र नेपालको चाहिँ तपाईँको सुरक्षा सम्बन्ध चाहिँ भारतले हेर्ने गरेर बुझाइदिए, म तँलाई चाहिँ त्यहाँको प्रधानमन्त्री बनाइदिन्छु भनेर अफर गरेँ। तर बीपी कोइरालाले त्यसलाई इन्कार गरे। म नेपालमा गएर शहीद बन्छु, जेलभित्र बरु फाँसी खान्छु, तर म नेपाल राष्ट्रको सौदाबाजी गर्दिनँ भनेर भन्यो। अब यो अहिलेको पुस्ताले सिक्नुपर्ने कुरा छ बीपीबाट त्यो, होइन। अब त तपाईँको चाहिँ त्यसरी चाहिँ तयार भएको कार्यकर्ता तपाईँको 2064 सालमा मधेस टुक्र्याउन भनेर एउटा ठुलो परियोजना सुरुवात भयो, तराई टुक्र्याउनको लागि सुरुवात भयो र राजेन्द्र महतो सहित पटनामा बैठकमा उनीहरू गए। त्यहाँ चाहिँ भारतको परराष्ट्र मन्त्रालय प्रीतिशरण पनि उपस्थित भए। अनि त्यहाँ चाहिँ ज्वाला सिंह गोहितहरू गए, उपेन्द्र यादवहरू सबै उपस्थित भए, रामराजा प्रसाद सिंह पनि त्यहाँ गए। रामराजा सिंहलाई तपाईँको चाहिँ पूर्वको कञ्चनपुर, पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्मको भूभाग, तराईको भूभाग हामी छुट्याउँछौँ, 10 वर्षभित्रमा भारतीय राजदूतावासको सहयोगमा हामी भित्र्याउँछौँ। अहिले तपाईँ चाहिँ वैकल्पिक सरकार हामी गठन गरौँ, राष्ट्रपति बनिदिनुहोस् भनेर रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको अफर गरे उनीहरूले। रामराजा सिंहले म भए सिंहै नेपालको चाहिँ राष्ट्रपति हुन्छु, तराई टुक्र्याएर तराईको मात्र म राष्ट्रपति हुन्न भनेर इन्कार गरेर फर्किए। बुझ्नु भएन कि? दोस्रो बैठक बस्यो, त्यही परियोजना अगाडि सारियो। तेस्रो बैठक 2073 साल पुसको 19 गते फेरि बैठक बस्यो। राजेन्द्र महतोहरू, महन्त ठाकुरहरू, उपेन्द्र यादवहरूको सबै चाहिँ मधेसवादी भन्ने दलहरूको सबैको त्यसमा सहभागिता भयो र नेपाललाई 74 साल वैशाख 1 गतेदेखि नेपाल टुक्र्याउने अभियान सुरु गर्ने भनेर उनीहरूले हिन्दी भाषा राष्ट्रभाषा, तपाईँको चाहिँ नि होइन यसमा विशेष सुविधाको माग, त्यसपछि चाहिँ तपाईँको छुट्टै सेनाको गठन गर्ने देखि लिएर सारा चाहिँ परियोजना अगाडि सारे। त्यसलाई चाहिँ नि जनमोर्चा नेपालले, तत्कालीन जनमोर्चा नेपालले भण्डाफोर गर्यो। 50,000 भन्दा बढी पर्चा छापेर देशव्यापी रूपमा भण्डाफोर भयो र त्यो भण्डाफोरले गर्दाखेरि यिनीहरू तपाईँको लुत्रुक्क परेर आए। त्यसपछि चाहिँ नि 72 सालमा यिनीहरूले चाहिँ 72 सालमा अर्को फेरि रको अर्को मिसन आयो।
हजुर।
जतिखेर नाकाबन्दी भयो, तराई टुक्र्याउनको लागि अर्को मिसन आयो। त्यो चाहिँ कुलभुषण यादव जो अहिले पाकिस्तानी जेलमा मृत्युदण्ड कुरेर बसिरहेछ हैन, अब पाकिस्तानमा जेलमा छन्।
हजुर हजुर।
अब ती पाकिस्तानको जेलमा भएको कुलभुषण यादव चाहिँ नेपालको तराई टुक्र्याउने परियोजना लिएर नेपालमा आए र यिनीहरूसँग सम्बन्ध, सुमधुर सम्बन्ध गरेर चाहिँ तपाईँको नेपाललाई टुक्र्याउने अर्को परियोजना अगाडि बढ्यो र त्यसको विरोध भइसकेपछि यिनीहरू चाहिँ तपाईँको सामने भएका थिए।
हजुर।
अब तपाईँको जाने अब त्यही कुलभुषण यादव चाहिँ भारतको के अरे चाहिँ तपाईँको पाकिस्तानको सिन्ध प्रान्त र बलुचिस्तान दुईटा चाहिँ तपाईँको जाने त्यहाँ बलुच भाषा छ, त्यहाँ पनि बहुराष्ट्रवाद। ल हेर्नुहोस् है, त्यहाँ चाहिँ तपाईँको एउटा चाहिँ उर्दू भाषा बोल्ने पाकिस्तानीहरू छन्, अनि बलुचिस्तानमा बस्नेहरू चाहिँ त्यहाँको लोकल भाषा बोल्छन्, त्यो बलुच भाषा छ।
हजुर। हजुर। हजुर।
त्यो बलुच भाषा बोल्ने बलुचहरूलाई चाहिँ भारतले प्रोभोक गरेको छ र त्यो सिन्ध प्रान्त र बलुचिस्तान टुक्र्याएर भारतमा गाभ्ने परियोजना अन्तर्गत त्यो कुलभुषण यादव चाहिँ तपाईँको चाहिँ इरानमा बसेर काम गरिरहेको थियो, पाकिस्तान आउँदाखेरि ऊ पक्रिएको हो। बुझ्नु भएन कि? पहिला 72 सालमा नेपाल टुक्र्याउनको लागि नेपालको तराईमा कार्यरत थियो र राजेन्द्र महतो, महन्त ठाकुरहरू त्यसैको चाहिँ परियोजनाभित्र बसेर काम गरेका थिए।
हजुर।
त्यसकारण यो सैद्धान्तिक कुरा चाहिँ के हो त भन्दाखेरि नेपाल टुक्र्याउनको लागि हैन बहुराष्ट्रवादको कुरा अगाडि सारेको, बुझ्नु भएन कि?
हजुर। हजुर। हजुर।
त्यसकारण चाहिँ नि अब नेपाल टुक्र्याउन दुईटा योजना अन्तर्गत भारतले काम गरिरहेछ।
हजुर।
एउटा त आफ्ना कार्यकर्ताहरू तपाईँको पठाइरहेको छ, भारतको युपी, बिहार, पश्चिम बङ्गालबाट चाहिँ तपाईँको लाखौँको सङ्ख्यामा नेपालतिर चाहिँ तपाईँको काम गर्नको लागि उसले पठाउँछ।
हजुर।
नेपाल पनि त्यस्तै छ, हाम्रो चाहिँ 1 करोडको वरपर जनसङ्ख्या बाहिर छ।
हजुर।
हाम्रो जनसङ्ख्याको एउटा ठुलो हिस्सा दिल्ली, बम्बई, कलकत्ता विभिन्न ठाउँमा, नैनीताल क्षेत्रमा चाहिँ तपाईँको कुल्ली र दरबानको काम गर्ने एउटा स्रोत छ। अर्को हाम्रो चाहिँ युवा जनशक्ति जति सबै जाने तेस्रो मुलुकमा चाहिँ तपाईँको जाने उता जाने तपाईँको खाडीका मुलुकहरू भए हैन, उता जाने अमेरिका, जापान, जर्मन, अब कोरिया लगायतका विभिन्न ठाउँमा चाहिँ गएको जनसङ्ख्या चाहिँ 43 लाख छ। हेर्नुहोस् भन्ने यहाँबाट पढ्न भनेर जान्छन्, त्यहाँ नोकरी गर्ने हो हैन।
हजुर।
त्यो चाहिँ एक प्रकारको चाहिँ तपाईँको सस्तो श्रम बेच्ने हो त्यहाँ। अब यो जनसङ्ख्याको चाहिँ यहाँ खाली ठाउँ छ नि त, अहिले त कामको खाली ठाउँ छ। यो कामको खाली ठाउँ भइसकेपछि उनीहरू नेपालतिर चाहिँ तपाईँको काम खोज्न आउँछन्, काम गर्न आउँछन्। अब यहाँ तपाईँ सबै काम हेर्नुहोस्, तपाईँको चाहिँ नि हाम्रो हजाम कपाल काट्ने सबै इन्डियनहरू छन्, सबै नभनौँ केही नेपालीहरू पनि धेरै जसो इन्डियनहरू छन्।
हजुर। हजुर। धेरै धेरै जसो। हजुर हजुर। अधिकांश।
अधिकांश नेपालको यो सडक सोर्ने, बुझ्नु भएन कि, पौडीको काम गर्ने, मेतरको काम गर्ने सबै भारतीयहरू छन्।
हो हो हो।
अधिकांश तपाईँको घर बनाउने, मजदुरी काम गर्ने सबै इन्डियनहरू छन्, बुझ्नु भएन कि।
हजुर।
अधिकांश अटोमोबाइल्सको काम गर्ने त सबै इन्डियन छन्, बुझ्नु भएन कि, हावा भर्नेदेखि लिएर सबै काम।
हो हो हो
अब चना चटपटे बेच्नेदेखि लिएर आँप बेच्ने, चना चटपटे बेच्नेदेखि लिएर खाली सिसी र फाटेका कागज जम्मा गर्ने सबै इन्डियनहरू छन्।
हो
कबाडीको काम गर्ने सबै इन्डियनहरू छन्, नेपाली नै छैन।
हो हो।
हेर्नुहोस् है, बुझ्नु भएन के? भनेपछि निर्माणका चाहिँ अब यो उसमा चाहिँ तपाईँको झन्डै जाने बीसौँ हजार चाहिँ नेपालमा ऊ होला
प्रोजेक्टहरू।
होइन, प्रोजेक्टमा काम गर्ने त छँदैछन्, त्योदेखि बाहेकको इँटा भट्टा हेर्नु न, इँटा भट्टामा काम गर्ने सबै इन्डियनहरू छन्।
हो हो।
कारण के हो त भन्दाखेरि भारतमा चाहिँ तपाईँको युपी, बिहार, पश्चिम बङ्गालमा 40 करोड जनसङ्ख्याको एउटा ठुलो हिस्सा कङ्गालीकरण भएर गयो, बुझ्नु भएन कि, सीमान्तकृत भयो।
हो हो हो
उनीहरूका बालबच्चा स्कुलमा पढ्नु पनि पाउँदैन, उनीहरूले भारतको नागरिकता पनि पाउँदैनन्, उनीहरूले एउटा ठुलो हिस्सा चाहिँ नेपालका केटीहरूसँग बिहा गरेर नागरिकता पनि यहाँ गिर्दे नागरिकता लिएर काम गरिरहेछन्, बुझ्नु भएन के?
हो हो हो
यो तपाईँ हामी सबैले देखिरहेछौँ, बुझ्नु भएन के?
हो हो
यो चाहिँ राज्यले देख्न सकेन, हामीले देख्ने तर राज्यले नदेख्ने यो खालको परियोजना छ। र त्यो चाहिँ के चाहन्छ त भन्दाखेरि भारतबाट आएको नागरिकहरू नै नेपालको प्रधानमन्त्री बनुन्, नेपालको वंशजको नागरिकता लिउन्, नेपाल भारतमा गाभियोस्, त्यसको लागि अहिले दुई देशको अवधारणा, बहुराष्ट्रको अवधारणा अगाडि सार्ने, बहुराष्ट्रिय राज्य गठन गर्ने भन्ने, अनि त्यो बहुराष्ट्रिय राज्य गठन गर्नको लागि, त्यो बहुराष्ट्रिय राज्यलाई प्रवर्धन गर्नको लागि अहिले चाहिँ राजेन्द्र महतो चाहिँ सरकारमा गएको आफैले घोषणा गरे, अरूले भन्नै परेन।
हो हो। हो। त्यसको सारथी केपी शर्मा ओली बने।
त्यसको सारथी चाहिँ वर्तमान प्रधानमन्त्री बन्नुभयो।
हजुर।
अब यसले गर्दाखेरि यो हाम्रो देशमा एउटा ठुलो सङ्कट,
जस्तो एउटा।
विपत्ति र सङ्कटको चाहिँ तपाईँको एउटा आयाम भनेको अहिलेको चाहिँ तपाईँको जसपाको पनि एउटा हिस्सा, त्यो हिस्सा भनेको पनि अङ्गीकृतहरूको हिस्सा होइन, देश टुक्र्याउन लागेको हिस्सालाई प्रधानमन्त्रीले काखी च्यापेर जुन चाहिँ प्रमोसन गरिराख्नु भएको छ र राज्यको स्रोतहरू दोहन गराइराख्नु भएको छ, अझ सेन्ट्रल ठाउँमा, अझ उप प्रधानमन्त्री जस्तो ठाउँमा लगेर राखेर उहाँको आदेशमा जुन निर्णय प्रधानमन्त्रीले गर्दै जानुभएको छ, यो भयङ्कर एउटा राष्ट्रविरोधी घटनाक्रमहरू हुन सक्छन् भोलि।
हजुर। हो। हो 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 हो
जस्तो उहाँको निर्देशनमा अहिले चाहिँ नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नु, बुझ्नु भएन के?
हो हो।
यो कम घातक छैन। 40 लाख भारतीयहरू।
जस्तो अहिले फिजीकरण भन्ने एउटा शब्द निकै चर्चित छ, यसको चाहिँ के हो खास यो फिजीकरण भनेको?
फिजीकरण भनेको के हो भने म थोरै जिस्टमा 5 मिनट यो कुरा राखिदिन्छु तपाईँलाई।
हजुर।
सिक्किमीकरण भनेर फिजीकरण भनेको के हो भन्ने कुरा बुझ्नको लागि तपाईँको फिजी भनेको एउटा देश छ 15,000 किलोमिटर टाढा, जो दक्षिण पूर्वी एरियामा पर्छ, प्रशान्त महासागरको होइन।
हजुर। ए हजुर हजुर हजुर।
त्यो 800वटा टापु छ, त्यहाँ करिब 9 लाख जनसङ्ख्या छ, बुझ्नु भएन कि?
हजुर हजुर।
त्यहाँ चाहिँ तपाईँको बेलायतले सस्तो श्रम स्लेबहरू लिएर गयो पहिला।
ए
बेलायतले त्यहाँ काम गर्नको लागि माछा खेती र उखु खेती गर्नको लागि भारतीय स्लेबहरू चाहिँ तपाईँको 1874मा लिएर गयो होइन।
हजुर। हजुर। हजुर।
अब त्यो बेला स्लेब आदान प्रदान गर्ने कुरा थियो क्यारे, स्लेबको रूपमा त्यहाँ लिएर गयो।
ओ हजुर।
लिएर गइसकेपछि केही मान्छे त्यहीँ जमेर बसे होइन।
हो
बस्दै गएपछि अनि 1970मा त्यो चाहिँ भारत त्यो चाहिँ बेलायतबाट मुक्त भयो होइन, स्वतन्त्र भयो।
हो हो
स्वतन्त्र भइसकेपछि राबुका भन्ने त्यहाँको प्रधानमन्त्री बने। उनले चाहिँ भारतीयहरूसँग बसेर के सम्झौता गरे, जयराम रेड्डी भन्नेले भारतीयहरूको एउटा पार्टी खोले।
हो
त्यो पार्टीसँग बसेर के सम्झौता गरे भन्दाखेरि तपाईँको नागरिकता दिने सम्झौता गरे।
ए
सम्झौता गर्न साथ भारतीयहरू त तपाईँको युपी, बिहार, पश्चिम बङ्गाल मात्रै होइन, मध्य प्रदेश, हरियाणा क्षेत्रबाट चाहिँ व्यापक ढङ्गले फिजीतिर गए, बुझ्नु भएन कि?
हो हो
त्यहाँ त तपाईँको उखु खेतीमा प्रशस्त काम पाइने होइन, कामको लागि उनीहरू गए। त्यस्तै चाहिँ माछा खेती चाहिँ नि, माछा खेती त्यसको प्रख्यात छ, त्यसको लागि गए होइन।
हो हजुर।
त्यहाँका मान्छेहरू गाउँ त जिउँदै माछा खान्छन्, काँचो माछाहरू खाने त्यहाँका मान्छेहरूको चलन छ।
हो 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 अँ
अनि त्यसपछि उनीहरूले एउटा संवैधानिक व्यवस्था गरे 1997मा र 1987मा बापरादा भन्नेको एउटा सरकार बन्यो।
अँ अँ
त्यो सरकार चाहिँ मिलिजुली सरकार बन्यो। अहिलेको केपी ओलीको सरकार र राजेन्द्र महतोहरूको सरकार जस्तै मिलिजुली सरकार बन्यो।
अँ अँ
इन्डियनहरूको र त्यहाँको स्थानीय लोकल चाहिँ नि भारत परस्त व्यक्तिहरूको चाहिँ नि सरकार बन्यो।
अँ
अनि त्यसले व्यापक रूपले कानुन परिवर्तन गर्यो।
अँ
कानुन परिवर्तन गरेपछि भारतीय नागरिकहरूलाई अझ नागरिकता दिन सहज बाटो बनाइदियो उसले।
अँ
बाटो बनायो, लाखौँको सङ्ख्यामा भारतीय नागरिकहरू गएर चाहिँ त्यहाँ नागरिकता लिए। कति आएर भारतमै बसे, कति भए त्यहीँ नागरिकता लिएर बसे। र त्यसो भइसकेपछि 1997मा एउटा संवैधानिक व्यवस्था लागू गर्यो, एउटा संविधान जारी भयो त्यहाँ र नयाँ चुनावको व्यवस्था भयो र 71 सिटको संसद प्रतिनिधि सभा बनाइयो।
अँ
त्यहाँ बनाइसकेपछि चुनाव भयो।
हजुर। हजुर।
चुनाव भइसकेपछि चाहिँ तपाईँको 40 सिट इन्डियनहरूले जिते, 31 सिट त्यहाँका स्थानीय मान्छेले जिते र उनीहरू संविधान त अल्पमतमा परे, बुझ्नु भएन के?
अँ हो हो हो
र व्यापक ढङ्गले अब सैनिक परिचालन भारतीयहरूले गरे, प्रहरी परिचालन भारतीयहरूले गरे, यी त्यहाँका लोकल स्थानीय जनता चाहिँ शरणार्थी भए।
हो हो
उनीहरू छिन्न भिन्न भएर चाहिँ विभिन्न देश विदेशमा चाहिँ तपाईँको चाहिँ मजदुरको रूपमा पलायन भएर गए र राज्य चाहिँ भारतीयहरूले कब्जा गरे र हरियाणाबाट गएको महेन्द्र चौधरी चाहिँ त्यहाँको प्रधानमन्त्री भए।
हो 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 ए ए ए
फिजी भने त्यही, बुझ्नु भएन के? होइन। अब चाहिँ मरुससको घटना पनि त्यस्तै भयो।
हजुर।
त्यस्तै घटना गायना र ट्रिनिडामा भयो। त्यस्तै घटना चाहिँ तपाईँको चाहिँ गायनामा भयो, ट्रिनिडामा भयो।
भनेको नागरिकता दिएर
नागरिकताको आधारमा देश डुब्ने, कब्जामा लिने, होइन, आफ्नो कब्जामा लिने।
देशलाई कब्जामा लिने, हजुर हजुर
अब नेपाल पनि फिजीकरण भनिएको छ। किन फिजीकरण हामीले भन्यौँ भन्नुहुन्छ भन्दाखेरि जनसङ्ख्याको चाप चाहिँ नेपालमा नागरिकताको समस्या छैन।
हजुर
अब नागरिकताको बारेमा हामी कुरा गरौँ है।
हजुर
विडम्बनाको कुरा के हो भने नेपालको वंशजको नागरिकतै नभएको मान्छे र विदेशमा जन्मी विदेशमा हुर्केको मान्छे अहिले देशको उपप्रधानमन्त्री जस्तो पदमा पुगेका छन्।
हजुर
यो हाम्रो देशको सबैभन्दा दुर्भाग्यपूर्ण परिस्थिति हो भन्ने मलाई लाग्छ। फेरि त्यो पनि परियोजना के त भन्दाखेरि देश टुक्र्याउनु परियोजना लागू गर्नको लागि क्याबिनेटमा गएको कुरा उहाँले घोषणा गरेको छ। त हामीले भने होइन नि, देशलाई समृद्ध बनाउन, देशको सार्वभौमिकताको रक्षा गर्न, होइन, मुलुकको जनताको गरिबी हटाउन, होइन, नेपाली जनताको सेवा गर्नको लागि गएको कुरा त उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो त भन्दाखेरि एउटा आफ्ना पुराना एजेन्डाहरू जति छन् ती एजेन्डाहरू के के हुन् त भन्दाखेरि एउटा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गराउने, अर्को भारततिरबाट आएका अङ्गीकृत नागरिकताहरूलाई वंशजको नागरिकता दिलाउने दोस्रो परियोजना, तेस्रो परियोजना 10-10 वर्षमा चाहिँ पुनरावलोकन गरेर संसदको सिट थप्दै जाने तेस्रो परियोजना, चौथो परियोजना सम्भव भएको मान्छे जतिलाई भारतीयहरूलाई नागरिकता दिलाउने। त्यो खालको परियोजना त उहाँको छँदै थियो। त्यो परियोजना पुरा गर्ने दिशामा जाने एउटा त, दोस्रो चाहिँ अब राष्ट्रिय मुक्ति आन्दोलनको आन्दोलन उठाउनको लागि सरकारी स्रोत कब्जा गर्ने र चाहिँ तपाईँको तराई टुक्र्याउने, बहुराष्ट्रको आधारमा तराईलाई टुक्र्याउने भन्ने खालको जुन वक्तव्य दिनुभएको छ उहाँले, यो पुरै भत्सर्ना योग्य छ, निन्दा योग्य छ। र उहाँलाई चाहिँ तपाईँको चाहिँ अब सरकारको त्यो खालको कुर्सीबाट हटाउनु नै पर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म अब जाने नागरिकताको कुरा छ, नागरिकताको बारेमा चाहिँ सबैभन्दा नेपाली जनताको दुश्मन चाहिँ गिरिजाप्रसाद कोइराला हो, बुझ्नु भएन कि? अब पहिला त सूर्यबहादुर थापा भारतकै चाहिँ चाटुकार थियो। उसले चाहिँ 2037 सालको जनमत सङ्ग्रहमा धेरै भारतीयहरूलाई चाहिँ नेपालको मतदाता सूचीमा नाम लेखायो, पञ्चायती व्यवस्था जितायो। त्यो एक चरण चाहिँ तपाईँको त्यो गलत काम भइ नै हाल्यो। त्यो गलत कामलाई चाहिँ नि सच्याउनको लागि राजा वीरेन्द्रले अध्यादेश जारी गरेर तत्कालीन अवस्थामा प्रयोग भएको जुन खालको मतदाता सूची छ त्यसलाई चाहिँ नि खारेज गरिसकेको अवस्था थियो। तर चाहिँ गिरिजाप्रसाद कोइराला 2049 सालदेखि 51 सालसम्म लाखौँ लाख भारतीयहरूलाई नागरिकता दियो। त्यसलाई चाहिँ अदालतले रोक्यो र त्यसलाई खारेज गर्यो। त्यसपछि उसले दोस्रो पटक फेरि प्रयत्न गर्यो। तपाईँको चाहिँ 2057 सालमा फेरि गिरिजाप्रसाद कोइराला सत्तामा आउन साथ उसले चाहिँ फेरि नागरिकता सम्बन्धी एउटा अध्यादेश, एउटा चाहिँ तपाईँको विधेयक ल्यायो र प्रतिनिधि सभाबाट पारित गरायो। त्यो विधेयकमा कति खतरनाक कुरा थियो भन्दाखेरि जन्मको आधारमा नागरिकलाई लिएका सन्तानले सिफारिस गरेका आफ्ना तपाईँको जाने आफूसँग आश्रित व्यक्ति, सन्तान पनि होइन, उसँग आश्रित व्यक्ति छ भने पनि उसले पनि नागरिकता पाउने भन्ने कुरा त्यसमा उल्लेख गरिएको थियो। त्यसपछि 2063 सालमा फेरि गिरिजाप्रसाद कोइराला उदयमान भएर आयो, होइन, फेरि सत्तामा आयो। आउन साथ उसले 40 लाख भारतीयहरूलाई नागरिकता वितरण गर्यो, 40 लाख। अब ती भारतीयहरू को को हुन् थाहा छैन, बुझ्नु भने के, कति नेपालमा छन् कति नेपालमा छँदै छैनन्, भारततिरै बस्छन्। जो नेपालसँग कारोबारसँग गाँसिएका छन्, जोडिएका छन्, उनीहरू चाहिँ घरबार सबै चाहिँ भारततिर छ, तर नेपाली नागरिकता उनीहरूले लिएर बसेका छन् र नेपालको मतदाता सूचीमा आएर उनीहरूले नाम लेखेका छन्। त्यो कुन अर्थमा भन्दाखेरि भोलि भारतीयहरू नेपालमा चाहिँ कुनै चुनावमा उठ्यो भनेदेखि उनीहरू नै आएर मतदान गर्छन्। तपाईँको राजेन्द्र महतोहरू त उतैको मतदाताले चुनावमा जित्ने गरेका हुन् अहिलेसम्म, महन्त ठाकुरहरू उतैको मतदाताले चुनावमा जित्ने गरेका हुन्। अब त्यही परियोजना सम्पन्न गर्नको लागि यो नागरिकता सम्बन्धी अहिले अध्यादेश जारी गरेको छ सरकारले। अब यो निकै भर्त्सनायोग्य, निकै निन्दा गर्नुपर्ने, सम्पूर्ण नेपाली जनताले चाहिँ तपाईँको यसको चाहिँ तपाईँको विरोध गर्नुपर्ने स्थिति हो। किन त भन्दा त्यो संविधानमै राखेको छ त्यो बुँदा, होइन। हामीले संविधानमै त्यो बुँदा हटाउनुपर्छ। वंशजको नागरिकता लिनको लागि जुनसुकै ठाउँमा जन्मेको भए पनि पहिला वंशजको नागरिकता लिनको लागि नेपालमा जन्मनुपर्छ एक, ऊ जन्मनुभन्दा पहिला उसको बाउ र आमा नेपाली नागरिक भइसक्नुपर्छ दुई, तेस्रो कुरा ऊ नेपालको वंश परम्परा र आदिवासी रैथाने हुनुपर्छ र स्थायी बासिन्दा हुनुपर्छ। यो तिनवटा कुरा नभइकन वंशजको नागरिकता पाइँदैन। तर अहिले ल्याएको चाहिँ त्यो वंशजको नागरिकता दिनको लागि भनेर ल्याएको चाहिँ ऊ 16 वर्ष उमेर पुग्न साथ उसको बाउ र आमाले नागरिकता लिएका छन् भनेदेखि दिइहाल्ने भनेर उल्लेख गरेको छ। ऊ नेपालमा जन्मन परेन, नेपालको स्थायी बासिन्दा हुन परेन, नेपालको वंश परम्परासँग गाँसिन परेन, ऊ नेपाली नै होइन, नेपाली नै नभएको मान्छेलाई वंशजको नागरिकता दिने भनेर संविधानमा व्यवस्था गरेर लिएर आयो। अहिले केपी ओलीको सरकारले चाहिँ तपाईँको त्यो खालको अध्यादेश जारी गरायो। यो भने के हो भन्दा गिरिजा प्रसाद कोइरालाले 40 लाख इन्डियनहरूलाई नागरिकता दिएर स्वाट्टै म चाहिँ राष्ट्रपति पनि हुन्छु, प्रधानमन्त्री पनि हुन्छु, उनीहरू आएर मलाई मतदान गर्छन् भनेर चाहिँ नि उसले 40 लाख बाँडिहाल्यो। तर संविधान सभामा गइसकेपछि त ऊ त स्वाट्टै हार्यो। हारेर चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ दोस्रो पार्टीको रूपमा अथवा तेस्रो पार्टीको रूपमा नेपाली काङ्ग्रेस गयो र उसको राष्ट्रपति प्रधानमन्त्री बन्ने सबै ख्वाब चाहिँ पानीमा विलिन भयो। अब वर्तमान प्रधानमन्त्रीले के सोचेको हुनसक्छ भन्दाखेरि अब आफ्नो पार्टी त फुट्ने भइहाल्यो होइन, सबैले तान्दै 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 लिएर गएर अब 93 मतमा लगेर खुम्च्याइदिए होइन। 64% झन्डै चाहिँ तपाईँको नेपाली काङ्ग्रेस बाहेक सबैको चाहिँ मतदान परेको थियो उनको लागि। 75% दुई तिहाईको सरकार बनाएको मान्छे गएर 93% 93 भोटमा गएर चाहिँ अड्किसकेपछि अब चाहिँ त राष्ट्रपतिको जोडबलमा अहिले जुन सरकारमा रहनुभएको छ, सरकारमा रहिसकेपछि सहारा कसको लिने त भनेपछि नेपाललाई विघटन गर्ने, नेपाललाई विसर्जन गर्ने शक्तिको सहारा लिने र उसले भनेका मान्छेहरूलाई नागरिकता दिलाउने, उसले भनेका उसले सिफारिस गरेका सबैलाई नागरिकता दिएर चुनावमा जित्ने। मेरो सुझाव के छ भन्दाखेरि पहिला कुरा त राष्ट्रपतिले पनि बदनियतपूर्ण काम गर्नुभयो। राष्ट्रपतिलाई बाटो थियो, राष्ट्रपतिको कानुनी सल्लाहकार सर्वोच्च अदालत हो। उहाँले सर्वोच्च अदालतमा यो खालको विधेयक आयो, मैले सिफारिस गरौँ नगरौँ भनेर सल्लाह लिन सक्नुहुन्थ्यो होइन। नेपालको राष्ट्रपति चाहिँ तपाईँको चाहिँ एकताको प्रतीक पनि हो, सार्वभौमिकताको रक्षक पनि हो, सेनाको अधिपति पनि हो। यो सबै कुरा भए हुनाले उसलाई केही चाहिँ अविशिष्ट अधिकारहरू छन्। त्यो अविशिष्ट अधिकारहरू प्रयोग गरेर राष्ट्रपतिले के भन्न सक्नुहुन्थ्यो भन्दाखेरि यस्तो खालको चाहिँ जटिलता आयो, मलाई कानुनी सल्लाह चाहियो भनेर सर्वोच्च अदालतमा संस्थागत रूपमा माग्न सक्नुहुन्थ्यो।
हजुर।
जबकि 2057 सालमा राजा वीरेन्द्रले मागेका थिए र सर्वोच्च अदालतले असंवैधानिक घोषणा गरिदिएको थियो त्यो विधेयकलाई, गिरिजाले पेश गरेको विधेयकलाई भने अहिले राष्ट्रपतिलाई माग्न सक्ने त्यो आधार थियो।
हो।
दोस्रो कुरा, यो खतरनाक मोड चुनावको घोषणा भएको छ, यसरी नागरिकता बाँड्न यो हुँदैन, प्रधानमन्त्रीजी तपाईँले गल्ती गर्नुभएको छ, तपाईँ यो फिर्ता लानुहोस् भनेर फिर्ता दिन सक्नुहुन्थ्यो। दोस्रो। तेस्रो कुरो, सबै राजनैतिक पार्टीले माग गरेको त थिएन, अनि जसपाले पनि माग गरे होइन, पार्टीको संस्थागत माग गरे होइन।
हो।
महन्त ठाकुर र तपाईँको चाहिँ उपेन्द्र यादवले मात्रै, राजेन्द्र महतोले मात्रै माग गरेको आधारमा जो नेपालको सार्वभौम नेपालको चाहिँ तपाईँको चाहिँ नागरिक पनि होइनन्, त्यस्ता मान्छेले माग गरेको आधारमा प्रधानमन्त्रीले जुन खालको अहिले चाहिँ तपाईँको राष्ट्रहित विपरीतको काम गर्नुभयो त्यो तुरुन्त फिर्ता लिनुपर्छ र समाजलाई यथास्थानमा सञ्चालन गरेर देशको सार्वभौमिकता रक्षाको लागि नेपाल भारत सिमानामा तार लगाउने हो कि व्यवस्थापन गर्ने हो कि नियमन गर्ने।
राजमा नागरिकै। हजुर।
त्यसपछि चाहिँ तपाईँको कृत्य नागरिकता, 5 प्रकारका कृत्य नागरिकता छन् नेपालमा।
हजुर।
हेर्नुहोस्, तपाईँको चाहिँ बाबुआमा ससुरा सासूलाई नागरिकता चाहिँ बाबुआमा देखाएर नागरिकता भारतीयहरूले लिने एउटा प्रचलन त्यो छ। दोस्रो चाहिँ जनसङ्ख्या जनमत सङ्ग्रहमा अथवा बेला मौकामा आएर मतदान गरेको आधारमा नागरिकता दिने दोस्रो छ। तेस्रो 63 सालभन्दा पहिला श्री 5को सरकारको नाउँबाट फेरि अहिले चक्लेट जस्तो नागरिकता वितरण भइरहेछ, त्यो बाँडिरहेछन्, त्यो लिइराखेका छन्। चौथोमा गएर चाहिँ सर्वोच्च अदालतले खारेज गरेका नागरिकता 2054 सालको वितरण गरेको नागरिकता, त्यसपछि आएर चाहिँ तपाईँको गिरिजाले बाँडेको नागरिकता सरकारले खारेज के सर्वोच्च अदालतले खारेज गर्यो, नेपाल सरकारले खारेज गरेको छैन। ती नागरिकताहरू प्रचलनमा छन्। त्यो चौथो प्रकारको कृत्य नागरिकता भयो। पाँचौँ प्रकारका कृत्य नागरिकता 2063 सालमा जन्मको आधारमा दिने भनेको नागरिकता जन्मेको कारणले दिएन। तीनजनाले सिफारिस गरेर नागरिकता दिएको छ, तीनजनाले सही हिसाब गरेर तीनजना साक्षी राखेर नागरिकता दिएको छ। त्यो सबै नागरिकता कृत्य छ। हेर्नुहोस्, तपाईँको 1,96,726 मध्ये अधिकांश कृत्य नागरिकता हो। अब त्यो कृत्य नागरिकता खारेज गर्ने र वंशजको नागरिकता चाहिँ तपाईँको ठाउँ ठाउँमा टोली कब्जा गरेर भारतीयहरूले लिएर गएका छन्, त्यो सबै नागरिकता खारेज गर्ने दिशातिर चाहिँ तपाईँको सरकारले सोचोस्। त्यसो भयो भनेदेखि यो सरकारको चाहिँ मानभाव बढेर जान्छ। होइन, अब तपाईँको तिनवटा आयाममा अहिले एकातिर तराईको चुरे दोहन गरेर तराईलाई मरुभूमिकरण गर्ने, होइन, भारतीय हितमा चाहिँ तपाईँको उनीहरूलाई चाहिएको गिटी बालुवा चाहिँ तपाईँको पर्याप्त उपलब्ध गराउने, दोस्रो गएर चाहिँ तपाईँको नागरिकता विधेयक लिएर आएर प्रवासीहरूलाई आप्रवासीहरूलाई नागरिकता वितरण गर्ने, र तेस्रो कुरो चाहिँ तपाईँको राजेन्द्र महतो जस्तो देशलाई विघटन र विसर्जन गर्न चाहने शक्तिलाई उपप्रधानमन्त्री जस्तो शक्तिमा राखेर अहिले उनीहरूसँग सहकार्य जुन गरिरहेको छ, यो सरकारको चाहिँ नि तपाईँको यसले चाहिँ नि तपाईँको राज्यलाई पतन गराउँछ, सरकारलाई पतन गराउँछ, देशको चाहिँ तपाईँको हैसियतलाई पतन गराउँछ, सार्वभौमिकतालाई अखण्ड नेपाली राष्ट्रिय सार्वभौमिकतालाई एकदम खण्डित गर्छ यसले। यो दुराचारबाट बच्नको लागि म प्रधानमन्त्रीलाई आह्वान गर्न चाहन्छु। अब त्यस्तो सम्बन्ध भएको कुरा बाहिर मिडियाहरूमा आयो, होइन, अब त्यो बारे के हो भन्ने कुराको अहिलेसम्म सार वस्तु आइपुगेको छैन, त्यो आफ्नो ठाउँमा भयो।
हजुर। हजुर।
तर यो सबै चाहिँ नि नेपालको वामपन्थी आन्दोलनमा रको प्रवेश चाहिँ दुईटा कारणले भयो। एउटा चाहिँ तपाईँको राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राखे, त्यसपछि भारत चिडिँदै गएर चाहिँ तपाईँको राजालाई फ्याँक्ने तहमा उनीहरू 40को दशककै वरपरमा गइसकेका थियो, राजतन्त्र हटाउने तहमा।
हजुर। हजुर।
र दोस्रो चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको बीपी कोइराला 1977मा राखेको प्रस्ताव चाहिँ टुक्र्याएर आए। ठुक्र्याएर आइसकेपछि अब नेपाली काङ्ग्रेसबाट हाम्रो चाहिँ तपाईँको मागहरू सम्बोधन हुँदैन, हाम्रो एजेन्डाहरू सम्बोधन हुँदैन भन्ने भइसकेपछि अब चाहिँ तपाईँको चाहिँ भारतीय र चाहिँ तपाईँको नेपाली वामपन्थी आन्दोलनभित्र प्रवेश गर्यो। त्यसले राजतन्त्र हटाउन पनि एउटा सरल उपाय खोज्यो। दोस्रो कुरा चाहिँ नि वामपन्थीहरूलाई कब्जा गरेर होइन त्यसबाट चाहिँ नेपालको राष्ट्रियतालाई कमजोर बनाउने र भारतमा गाभ्ने तहको निर्णय गराउन ऊ सफल हुँदै गएको छ। अब त्यो चाहिँ तपाईँको प्रत्याभूत हुने गरेर अहिले चाहिँ देखा परेको छ। अब यो हामी सबैको लागि दुःखद स्थिति हो र हामी सबैको लागि संवेदनशील स्थिति पनि के हो भने यतिखेर सङ्घर्षको श्रेणीहरू हामीले बनाउन सकेनौँ र चाहिँ देशलाई यत्तिकै जान दियौँ भने हाम्रो देश यत्तिकै समाप्त हुनसक्छ, फिजी हुनसक्छ, सिक्किम हुनसक्छ। चाहिँ अब रविन्द्र मिश्रले वैकल्पिक शक्तिको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई त्यस्तो खालको आभास छैन।
हजुर।
पहिलो कुरा वैकल्पिक शक्तिको आवश्यकता छ, तर त्यो वामपन्थी आन्दोलनबाटै सम्भव छ।
हजुर। हजुर। हजुर।
कङ्ग्रेसले नि वैकल्पिक शक्ति दिन सक्छ भन्ने मलाई लाग्दैन, होइन।
हजुर।
र त्यो चाहिँ तपाईँको देशभक्तिपूर्ण आन्दोलनबाट मात्रै सम्भव छ, होइन।
हजुर। हजुर।
अबको ओरिएन्टेसन कता छ त मुलुकको भन्दाखेरि पहिलो कुरो चाहिँ तपाईँको समाजमा भएको जुन खालको चाहिँ नि हत्या, हिंसा, अहिंसा, तपाईँको कानुनी बाधा अडचन, तपाईँको चाहिँ कुनै पनि कुरामा चाहिँ न्याय नपाउने, होइन, यो जुन सामाजिक न्यायका सिद्धान्तहरू जुन छन् त्यो सबै अहिले मरेको अवस्था हो, बुझ्नु भएन कि? त्यसकारण चाहिँ तपाईँको चाहिँ नेपाल सङ्क्रमणकालमै छ अहिले पनि। सङ्क्रमणकालबाट मुक्त गर्नको लागि हामीले कमरेड केपी ओलीलाई धेरै प्रयत्न गऱ्यौँ, तर उहाँले चाहिँ प्रयत्न त गर्नुभयो, तर गएर चाहिँ फेरि पछि चाहिँ उही ठाउँमा गएर उहाँ बस्नुभयो, होइन। त्यसले गर्दाखेरि केही प्रयत्न नभएका होइनन्, जस्तो चिनसँग सम्झौता गर्ने उहाँले राम्रो काम गर्नुभयो, ऐतिहासिक भयो, होइन। चिनिया राष्ट्रपतिलाई बोलाएर चिनिया सहकार्यलाई प्रगाढ रूपमा अगाडि बढाउने 29वटा ठुला प्रोजेक्टहरू चाहिँ तपाईँको चिनिया चाहिँ नेतृत्वमा सञ्चालन गर्ने ती राम्रा कामहरू थिए, होइन। अब त्यसपछि आएर चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेख क्षेत्रको चाहिँ तपाईँको चाहिँ नक्सा जारी गर्नुभयो, त्यहाँबाट सेना हटाउने प्रतिबद्धता जाहेर गर्नुभयो, होइन। तपाईँको यी राम्रा कामहरू थिए।
अब विराटनगरमा चाहिँ भारतीय सेनाको एउटा टुकडी चाहिँ आएर बसिसकेको थियो क्याम्प अफिस भनेर, त्यसलाई हटाउने काम गर्नुभयो, त्यो राम्रो काम गर्नुभयो। भारतसँग सम्बन्ध सुधारको लागि इपिजीको गठन गर्नुभयो, त्यसको प्रतिवेदन लिनुभयो, तर त्यो प्रतिवेदन सार्वजनिक गर्नु भएन, होइन। अब यी कामहरू गर्नुभयो, तर नेपालसँग भएका सबै असमान सन्धिहरू खारेज गर्ने तहबाट कुनै निर्णय गर्नु भएन। नेपालको तराई सधैँ डुबानमा पर्छ, भारतीयहरूले बाँध खोल्ने काम कहिले पनि त्यसलाई एजेन्डाको रूपमा अगाडि सारेन। तेस्रो कुरो चाहिँ नेपाल भारतको सीमा क्षेत्रमा चाहिँ लाखौँ हेक्टर जमिन चाहिँ हाम्रो चाहिँ भारतले खाइरहेको छ, त्यसलाई फिर्ता गर्ने र सीमालाई व्यवस्थापन गर्ने, नियमन गर्ने, तारबार लगाउने काममा यो सरकार जान सकेन, होइन। त उल्टो के भयो त भन्दा अहिले त तपाईँको राष्ट्रघातीहरूको काँध थापेर जुन चाहिँ राजेन्द्र महतोहरू भने राष्ट्रघाती नै हो नि, यो देशलाई चाहिँ नि तपाईँको टुक्रा बनाउने भने त राष्ट्रघाती नै हो, होइन। त्यस्तालाई चाहिँ तपाईँको काँधमा बोकेर अहिले हिँड्नु भएको छ। अहिले निश्चित रूपमा उहाँले गलत बाटो अवलम्बन गर्नुभयो। अब वैकल्पिक शक्ति दिने भनेको चाहिँ अब यो सबै चाहिँ नि तपाईँको विभेद, एउटा विभेदको अन्त्य गर्ने, अर्को चाहिँ तपाईँको यो चाहिँ सङ्क्रमणकालको एउटा अन्त्य गर्ने। सङ्क्रमणकालको अन्त्य दुई प्रकारले गर्ने, एउटा जनताको न्यूनतम आवश्यकता हल गर्ने, पुरा गर्ने र रोजगारी, तपाईँको सुरक्षा, घाँस बाँस कपासदेखि लिएर औषधि मूलो, शिक्षा, स्वास्थ्य, जनताको चाहिँ जो आधारभूत आवश्यकता हो नि, त्यो आवश्यकता न्यूनतम रूपमा पुरा गर्नको लागि हामीले अगाडि जुन प्रोजेक्ट सार्यौँ त्यसले पुरा गर्छ नेपाली जनताको, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ पुरा गर्ने एउटा। अर्को चाहिँ तपाईँको राजेन्द्र महतो जस्ता चाहिँ तपाईँको विघटनकारी र विखण्डनकारीहरूलाई काँधमा बोक्ने होइन, बरु चाहिँ वामपन्थीहरूसँग सहकार्य गरेर राष्ट्रिय रूपमा चाहिँ तपाईँको सार्वभौमिकतालाई दरिलो बलियो बनाउने तपाईँको योजनामा अगाडि जाने र अनि त्यहाँबाट चाहिँ तपाईँको सङ्क्रमणकालको अन्त्य गर्ने, युद्धका डोबहरूलाई तपाईँ। अब प्रधानमन्त्रीले तपाईँको यो मुलुकको माया चाहने हो भने, सार्वभौमिकताको रक्षा गर्न चाहने हो भने म चाहिँ तिनवटा सुझाव उहाँलाई दिन चाहन्छु। पहिलो कुरो त नेपालको सङ्क्रमणकाल अहिले लामो समयदेखि भयो, 7 सालदेखि 5 वर्षीय सरकार कहिले पनि चलेको छैन। यो सरकारलाई पनि बिचमै ढाल्न धेरै प्रयत्न भयो। अब त तपाईँको जाने नेपाली जनतामा के पर्न गइसक्यो भने यो सरकार ढले नै ठिक छ भन्ने पर्न गइसक्यो। उहाँले चालेका तात्कालिक गतिविधिले यो सबै सच्याउनलाई चाहिँ म आग्रह गर्न चाहन्छु। र सङ्क्रमणकालको अन्त्य गर्नको लागि एउटा चाहिँ तपाईँको जनताको न्यूनतम आवश्यकता चाहिँ पूर्ति गर्ने दिशातिर, अर्को युद्धको डोबहरू मेट्ने र युद्ध हुने सम्भावना भएका क्षेत्रहरूको पहिचान गरेर त्यसलाई समयमै सम्बोधन गर्ने, यसले नेपालको सङ्क्रमणकाललाई अन्त्य गर्छ। दोस्रो चाहिँ भएको राष्ट्रियताको जगेर्ना गर्ने र राष्ट्रियतालाई समृद्ध गर्नको लागि तपाईँको जाने अब असमान सन्धि सम्झौताहरू खारेज गर्ने, नेपाल भारत सिमानामा चाहिँ तारबार लगाउने, तहसम्मको निर्णय लिने, त्यसपछि चाहिँ नेपालको चाहिँ तराई क्षेत्रलाई सधैँ डुबानमा पार्ने भारतीय कुटनीतिको चाहिँ तपाईँको बरखिलाफमा जाने र बाँधहरू खोल्न लगाउने, अब तपाईँको जाने अब हाम्रो जाने जति जमिनहरू अतिक्रमण भएको छ त्यसलाई फिर्ता लिने, अब दुईटा देशका सम्बन्धहरू सुधार गर्ने, इपिजीको जाने प्रतिवेदन सार्वजनिक गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको लिपुलेख लिम्पियाधुराबाट भारतीय सेना हटाउने, नेपालको पक्षमा त्यसलाई काम गर्न लगाउने। अस्ति चाहिँ अब पेकिङले पनि त्यसको चाहिँ एउटा रिभ्यू गरिसकेको छ। अब चाहिँ त्यसपछि चिनियाहरूसँग लामो सहकार्य गर्ने र चाहिँ राष्ट्रियतालाई मजबुत बनाउने दोस्रो चाहिँ काम उहाँलाई चाहिँ म गर्नुभयो भनेदेखि अब तपाईँको चाहिँ उहाँको चाहिँ मान सम्मान बढेरै जान्छ भन्ने मलाई लाग्छ। तेस्रोमा गएर समृद्धिको यात्रा, समृद्धिको यात्रामा तपाईँको उद्योग धन्दाको चाहिँ वृद्धि गर्न सकिन्छ। अघि भने जस्तो नदी जडान योजनाबाट सम्पन्न तराईको चाहिँ तपाईँको परियोजना अगाडि सार्ने, लिफ्टिङ प्रणालीबाट चाहिँ तपाईँको सम्पन्न चाहिँ पहाडको परियोजना अगाडि सार्ने, मध्य पहाडी लोकमार्गमा दुईटैको भेटघाटको बिन्दु बनाउने र सहरी विकासहरू त्यहाँ गरेर लिएर जाने, तिब्बत र चाहिँ तपाईँको चाहिँ चीन र चाहिँ भारतसँग हामीले अन्नलाई चाहिँ तपाईँको निकासी गर्नेदेखि लिएर अन्य चाहिँ उत्पादित वस्तु निकासी गर्ने, जलस्रोतलाई हामीले राष्ट्रलाई दोहन गर्ने, राष्ट्रलाई नै आवश्यकता पूर्ति गर्ने गरेर जलस्रोतको परियोजनाहरू बनाउने, त्यसपछि पर्यटनको विकास गर्ने, जडीबुटीको प्रशोधन गर्ने देखि लिएर चाहिँ विभिन्न आयामबाट चाहिँ कृषिको आधुनिकीकरण गर्ने, यी विभिन्न आयामबाट नेपाललाई चाहिँ समृद्ध गर्न सकिन्छ। त्यो यात्रामा अगाडि बढ्नको लागि मैले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आह्वान गर्न चाहन्छु।